आजको यस ट्राफिक सप्ताहको अन्तिम दिन 2081 ट्राफिक सप्ताहको अन्तिम दिन आज हाम्रो यो प्रोग्राम चाहिँ बुद्धिजीवी, यातायात व्यवसायी, त्यसपछि सम्बद्ध निकायहरू प्लस सरकार व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा त्यो प्रतिनिधिहरूलाई भेला, बुद्धिजीवीहरूलाई भेला जम्मा गरेर अब उहाँहरूको अन्तर्क्रिया के भयो यो जुन हामीले एक हप्तामा हामीले के एउटा एचिभमेन्ट गऱ्यौँ, के उपलब्धि गऱ्यौँ र यसले पब्लिक डेलिभरीमा के असर पर्यो र यसको उपलब्धिहरू के के हो भनेर हामीले आज समीक्षा गर्ने दिन छ। त्यसको फिडब्याक सहित हामीले यहाँलाई बोलाएकोले यसमा आजको यस प्रोग्रामका मेन प्रमुख अतिथि हाम्रो पूर्व मेयर साहब तिलक राई सर, त्यस्तै हाम्रो यातायातसँग सम्बद्ध सरहरू, हाम्रो उद्योग वाणिज्य सङ्घको महासचिवज्यू, त्यसपछि होप धरानको अध्यक्षज्यू, लायन्स क्लब नमस्कार हो, लायन्स क्लब सर नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार, हुन्छ हुन्छ।
ट्याक्कै सम्बोधन गर्दा हजुर लायन्स क्लबको हाम्रो यहाँको इन्चार्जज्यू, हाम्रो अतिथि प्रमुख, हाम्रो यसलाई यस समीक्षामा निम्तोमा आउनुभएका मैले मान्नुपर्ने अभिन्न अङ्ग भनौँ न अहिले एउटा यो मिडिया, जुन हाम्रो मिडियामा हाम्रो सरहरू एकदमै हामीलाई सबैभन्दा यो जुन हामीले गरेको सबैभन्दा मेन पब्लिकसँग पुऱ्याउने मेन अघि मैले भनिहालेँ माध्यम चाहिँ हाम्रो पत्रकार सरहरूलाई यस जिल्ला ट्राफिक प्रहरी कार्यालय म सुभाष केसी लगायत मेरो टिमले हृदयदेखि नै हार्दिक हार्दिक एकदमै अभिनन्दन गर्दै यहाँहरूलाई एकचोटि नमस्कार गर्न चाहन्छु। यसमा अब अहिले हामीले चाहिँ यो कार्यक्रम एक हप्ता गऱ्यौँ। यसमा 6 गतेदेखि आज 13 गते 12 गतेसम्म हामीले विभिन्न क्षेत्रमा यो चाहिँ हामीलाई अलिकति भ्रम के नहोस् भने जिल्ला हामी त यहाँ यो धरान भएकोले धरानलाई मात्रै हामीले अलिक फोकस भयो, तर खास यो जिल्ला ट्राफिक भएकोले सुनसरी जिल्लाभरि गऱ्यौँ हामीले। त्यसको हामीले यो हाम्रो फेसबुक पेज जिल्ला ट्राफिक प्रहरी कार्यालयको फेसबुकमा हामीले विभिन्न ठाउँमा निकायमा हाम्रो 12वटा युनिटले आफ्नो आफ्नो जुन जुन जे दिएको कार्य छ त्यो सबै समीक्षा गरेको अवस्था छ, त्यो सबै कार्य गरेको अवस्था छ। त्यसले नै धेरै एचिभमेन्ट पनि भएको छ र सबै ट्राफिक जनचेतनादेखि लिएर जे जे गर्नुपर्ने हो जस्तै हामीले यहाँ विभिन्न यो सेड्युल आएको थियो, यो गर्ने यो गर्ने यसपछि यो गर्ने भनेपछि त्यो अनुसारको हामीले सबै चाहिँ कार्यक्रम पुरा गऱ्यौँ। पुरा गरेर आज त्यसकै समीक्षाको लागि हामीले मैले यहाँलाई प्रस्तुत गर्छु। त्यसपछि अब यहाँहरूको फिडब्याक र अब जाने कसरी त्यसको सुझावको लागि म चाहिँ यो फ्लोर ओपन गर्दै बिदा हुन्छु। हस् त, नमस्ते। के के छ भने यहाँलाई म अलिकति थोरै यो सेड्युलको बारेमा अलिकति पढेरै सुनाइदिन्छु, किनभने हामीलाई एउटा प्रोग्रामै आएको जस्तै उद्घाटन समारोह त अब मैले भन्नु परेन। अब त्यसको दोस्रो दिनमा के के छ भन्ने कुरामा चाहिँ म अलिकति यहाँहरू जानकारी गराउँछु। विविध छ, धेरै छ, अब जस्तै छ सर म अलिकति पढेरै सुनाइदिन्छु, किनभने दोस्रो दिनमा हाम्रो जुन उद्घाटन पश्चात के भने सवारी साधनको गति नियन्त्रणको लागि तीव्र राडर र राडरको निर्धारण गर्न प्रयोग गर्ने, टाइम कार्ड लागू भएको स्थान, हामीले टाइम कार्ड थाहा छैन, टाइम कार्ड हामीले लागू गरेका छौँ। जस्तै दुबीबाट इलोराको टाइम कार्ड लागू भएको स्थानमा अनुगमन गरी तोकिएको सबैभन्दा अगाडि चेक पोइन्ट पुग्ने सवारी साधनलाई कारवाही गर्ने, त्यसपछि नो पार्किङ कानुनलाई जोड दिन will lock सक्रियता बढाउने र सडक तथा फुटपाथ पार्किङ व्यवस्थापन गर्ने, सवारी साधनलाई सेटेलाइटको सही प्रयोग गर्न सिकाउने, साइड होइन सवारी साधनलाई साइड लाइटको सही प्रयोग गर्न सिकाउने, ओभरटेक गर्दा साइड लाइट साइड लगाउँदा दाहिने बायाँ दायाँ अरू जुन हाम्रो जुन टर्निङ हामीले कति गर्ने त्यसको बारेमा जानकारी छ। त्यस्तै सडक अतिक्रमण वा सवारी आगमनमा बाधा पुग्ने गरी राखिएको निर्माण सामग्री सवारी साधन निकायसँग समन्वय गरी संयुक्त सहभागिता गराउने र चालक सवारी चालक सवारी साधन सम्बन्धी कागजपत्र नवीकरण बिमा चेक जाँचमा कारण जोड दिने र ग्रामीण भेगमा सञ्चालन हुने सवारी साधन चेक जाँच गरी भित्री सडकमा चेक पोइन्टमा राखिएको प्रशिक्षण र पशु बहुमूल्य कारवाही गर्ने र चालक र सहचालक तथा सडक प्रयोगकर्तालाई पर्चा पम्पलेट र स्टिकर प्रयोग गर्ने भनेर यो भोलिपल्टको दिनमा भयो। तेस्रो दिनमा हामीले के गर्यौँ भन्दाखेरि फेरि सेम त्यस्तै अब यो तेस्रो दिनमा हाम्रो के छ भनेदेखि हजुरको सडक लेन अनुशासनको पालन गर्नको लागि कुनै सवारी साधन कुन लेन सवारी साधन चलाउने यसको सम्बन्ध आवश्यक प्रशिक्षण दिने, सार्वजनिक यात्रु वा सवारी साधनको ढोका खुल्ला जुन ढोका खुल्ला गर्ने यात्रु सवारी साधनको नियन्त्रणको लागि सचेतनमूलक चालकसँग 1 मिनट प्रशिक्षण गर्ने।
आरक्षण सिट कार्यान्वयन, आरक्षण जुन अपाङ्ग अशक्तको जुन हामीले यो गरेका छौँ यसको लागि त्यसको उसको लागि बढाउने, त्यसपछि अशक्त सवारी साधन प्रयोग गरी प्राथमिकता साथ गर्ने, यात्रुहरूलाई सवारी साधनको तोकिएको भाडाभन्दा बढी भाडा दिएर लिने गरेको छ त्यसलाई चेक जाँच गर्ने। यो हामीले गरे अनुसारकै हामीले यो चाहिँ हामी गरिरहेको अवस्था यहाँ चाहिँ पुनः पनि हामीले मात्र सबै गरिरहेका छौँ र हामीले गरेका पनि यहाँ पनि गरेका छौँ। र मालवाहक सवारी साधनको भारवहन क्षमता कारण कारवाही गर्ने, लामो दूरीको सवारी साधनमा यात्रुवाहक सवारी साधनको अनिवार्य दुईजना चालक हुनुपर्ने व्यवस्था कडाइका साथ जात्रा कारवाही गर्ने, स्वरूप परिवर्तन, यही जुन मोटरसाइकल स्वरूप परिवर्तन गरेको सवारी साधनलाई कारवाही गर्ने र चालक र सवारी चालक प्रयोग गर्ने पर्चा प्रदान गर्ने भन्ने छ। अब यो अलिकति यो धेरै खास गरी ट्राफिक हेर्दा त्यस्तो रहेछ भेग रहेछ हाम्रो कारवाही एउटा यति भेग रहेछ कि यहाँ यो एउटा कुरै छ, यति भेग छ, त्यो कुरा चाहिँ यहाँलाई म यो जानकारी गराउँछु। अर्को सवारी साधन वाहकको ढोका खुल्ला गरी यात्रु अवसर प्रदान गराउने गर्ने नियन्त्रणको लागि सचेतनामूलक कारवाही गर्ने, आरक्षण सिट कारण भए नभएको चेकजाँच गराउने, अशक्त सवारी साधनको प्राथमिकता प्रयोगमा प्राथमिकता चेक जाँच गर्ने, यात्रु वाहक सवारी साधनको तोकिएको भाडादरभन्दा बढी त्यसको लागि चेक जाँच गर्ने, त्यसपछि शुल्क भइहाल्यो। अब अर्को चौथो दिनमा अब हामीले विभिन्न विद्यालयमा कलेजमा अध्ययनरत छात्र छात्रा लगायत अभिभावकलाई ट्राफिक नियम सम्बन्धी पालना गराउने हामीले गरिरहेको पनि छौँ। र ट्राफिक जनचेतना कक्षा सञ्चालन गरेर ट्राफिक स्वयंसेवक सेवक बन्न इच्छुक दायिक विद्यार्थीलाई अभिलेख मिटर ब्याज प्रयोग गर्नु भनेर हामीले अस्ति विशेषको लागि हामीले पुलिस प्रयोग गऱ्यौँ। त्यसपछि गाउँ गाउँमा प्रहरी ट्राफिक प्रहरीको सञ्चालन हुने सुरुवातको सडक पुरी ग्रामीण समेतलाई सचेतनामूलक जुन अब नयाँ नयाँ बाटो भर्खर ग्रामीण त्यसलाई पनि गऱ्यो भन्ने छ। र चालक र सहचालक सडक प्रयोगकर्ताको विविध विषयमा ट्राफिक नियम सम्बन्धी प्रशिक्षण दिने, bus park, city stand, magic stand तथा अन्य सवारी साधन प्रयोग गरिरहेको चालक र सहचालकको भेलाजमा प्रशिक्षण गर्ने र पैदल यात्रुहरूलाई सुरक्षित प्रयोग जेब्रा क्रस, विशेष गरी जेब्रा क्रसमा हिँड्न कसरी हिँड्ने भनेर सिकाउने, त्यसपछि पहाड हिमाल भेगमा सवारी साधनलाई असुरक्षित यात्राबारे जानकारी गराउने र लास्टमा पर्चा पाउने छ। त्यस्तै अब हाम्रो छैटौँ दिनमा, पाँचौँ दिनमा के छ, सवारी यान्त्रिक चेक जाँच गर्ने, स्थानीय मोटर ग्यारेज र समन्वय गरी सवारी साधनको मेकानिकल चेक जाँच गर्ने र स्थानीय अस्पताल मेडिकल क्लिनिकहरूसँग समन्वय गरी चालकको स्वास्थ्य परीक्षण गर्ने हामीले जुन गरिरहेका छौँ। र त्यस्तै मापसे नियन्त्रणको लागि सक्रिय परिचालन भई कारवाही दायरामा ल्याउने र लापसेको नियन्त्रणको लागि नजिकै स्वास्थ्य संस्था लापसे पनि हामीले गरिरहेका छौँ। यो लापसेको अलिकति समस्या मैले यहाँ नगरेको कारण चाहिँ के हो भने लापसेले एउटा चाहिँ के समस्या रहेछ भने सरकारी डक्टर प्लस हाम्रो विधि विज्ञानले प्रमाण गर्नु पर्यो। त्यहाँ भोलि एउटा बिचराको भविष्य केमा आउँछ नि, सामान्यतः प्राइभेट डक्टरले गर्दा भोलि त्यसले त्यसलाई इक्विभ्यालेन्ट नपाउने मैले यहाँ यो गरेँ मैले यहाँ यो अलिकति प्राविधिक समस्या हो। अब यहाँ अब विधि विज्ञान हाम्रो यहाँ हुनुहुन्छ अहिले अञ्चलमा, उहाँले एउटा त्यो चाहिँ परीक्षणको व्यवस्था भएपछि म फेरि यहाँ सुरु गर्छु। त्यस्तै अब छैटौँ दिन हिजोको दिनमा हामीले जुन छैटौँ दिनमा चाहिँ प्रदेश सरकार, स्थानीय निकाय, सडक विभाजन, सडक विभाग र डिभिजन र सडक विभाजनका यातायात व्यवस्था संयुक्त अनुगमन टोलीद्वारा सडक अनुगमन, सडकको अवस्था पहिचान संवाद गरी हामीले त्यसको बाटोहरूलाई के अवस्था जस्तै धनकुटे रोडहरू त्यहाँको के छ त्यसलाई हामीले संयुक्त चेक जाँच अनुगमन गर्ने भन्ने छ। अर्को सडक रेखा लेन नछुटेका सडकहरूलाई निर्माण गर्ने जोड दिने सडक बेला भनेर सार्वजनिक स्थानमा GPS CCTV जडान गरेको समन्वयको अनुगमन गरेर कार्यान्वयन गर्ने र स्थानीय निकायसँग समन्वय गरी सडकमा ठाडा छोडिएका चौपायाहरू र घरायसी प्रयोगको लागि सडकमा प्रयोग गरेको व्यवस्थापनको लागि जोड दिने, तिनीहरूलाई हटाउन लाउने, त्यसपछि मालवाहक सवारी साधनको बायाँ लेनको कार्यान्वयन गरे नगरेको गराउने र सवारी साधनमा डस्टबिनहरू, सवारी साधनमै डस्टबिन राख्ने कुराहरू भयो र फ्री इन्भेस्टमेन्ट भए नभएको त्यो गर्न लाउने र सडकमा भएका खाल्डाखुल्डी कुरो लाउने र मालवाहक सवारी बढी भएको औसत अनुगमन गर्ने र सार्वजनिक सवारी साधनको भाडादर सूची यात्रुहरूले देख्ने गरी टाँस्न लगाउने हाम्रो बसहरूमा। त्यसै सवारी साधनको अनावश्यक लगाएको झोला त्यस्तै गरी प्रेसर हटाउने र सार्वजनिक स्थानमा जताभावी यात्रु चढाउने, ओह्राल्ने र यो र सिट बेल्ट रदेखि म्याजिक पकेट, सिट पकेट निर्माण तथा यस स्थानमा कार्यान्वयन नगर्ने गरेको अनुमान गर्ने भन्ने कुराहरू आएको छ। अब यही विषयलाई समीक्षा गरेर हामीले विभिन्न उसमा के अरे चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरेर अहिले हामीले यो यसको प्रगति विवरण पनि हजुरलाई म यो चाहिँ के कति भयो अहिले हाम्रो पत्रकार सरहरूलाई यो म पठाउँछु। हामीले गरेका कुराहरू चाहिँ यो गरेर चाहिँ हामीले फोटोसहित यहाँलाई उपलब्ध गराइदिन्छौँ, किनभने हामीले जिल्लाभरलाई हामीले त्यो चाहिँ जिल्लाभरिमा गरेको एक्टिभिटिज यहाँले त्यो पब्लिस गरिदिनु होला। अब हामीले अहिले चाहिँ यहाँलाई कस्तो लाग्यो? मैले भन्नुभन्दा मेरो त यो कार्यक्रम भयो होइन, अब अहिले हामी धरानलाई मात्रै फोकस गरौँ, ठिक छ, अहिले यसलाई चाहिँ धरानलाई फोकस गरौँ, अरू जिल्लाको फिडब्याकहरू पछि हामीले धरानमा चाहिँ यसमा अब के छ, यसमा अब धरानको ट्राफिकले गरिरहेको काम यो चाहिँ ठिक छ, यसलाई दुईटा दिनुहोस्, यसलाई चाहिँ अब यसलाई परिमार्जित गर्नु भन्ने चाहिँ हामी यहाँहरूकै सुझावको लागि आज बुद्धिजीवी भद्र बलार्ने, अब त्यसपछि हाम्रो सम्बद्ध निकायमा हाम्रो मेयर साहबै आउनु भएको छ, अरू सरहरू आउनु पत्रकार छ, के छ यसको चाहिँ हामीले फिडब्याक पनि त्यही अनुसार हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी यो तौरमा अब हजुरहरूको प्रतिक्रियाको एउटा आश के भन्छ, एउटा प्रतिक्रियाको अवसर सहयोग माग्छु। मेरो साथबाट सुरु गर्दा हुन्छ।
म राख्दैन पहिले, एकछिन मेरो साथी राख्नु अहिले उहाँले थपेर राख्नुहुन्छ नि त।
हजुर,
मेरो साथी मेरो तर्फबाट नमस्कार। मैले यहाँ अहिले खासै मैले धेरै थपथाप गर्ने कुरा भन्दा पनि यहाँनिर अस्ति पनि मैले राखेको थिएँ, अहिले पनि यहाँ सुभाष सरले अहिले यो जुन अहिले 5-6 दिनको कार्यक्रममा राखिएको कुरामा सबै सराहनीय, सबै राम्रै राम्रो कुराहरू छ। त्यसमा थप कुरा मैले एउटा के भन्न चाहेँ भने अस्ति एक नम्बर यो प्रदेशभरिको 14 जिल्लाको नै ट्राफिकको यो कार्यक्रम भएको हुँदाखेरि असारमा अब सकिन्छ भने भर्सक अलिकति हिउँदको माघ फागुन चैत वैशाखतिरको उसमा चाहिँ यसलाई सारेर यसमा अब सुभाष सर यहाँबाट इनकेस बाहिर सरुवा भएर यहाँ गइहाल्नुभयो भने पनि कुनै न कुनै त यसमा कार्यालय प्रमुखै भएर पुग्नुहुन्छ।
नमस्ते हजुर, नमस्ते। एउटा प्रोग्राम थियो तर यहाँ समीक्षा थियो, एउटा अध्यक्षले हेर्नु होइन, समीक्षा थियो आज हाम्रो साप्ताहिक समीक्षा थियो। मैले अध्यक्षले बोलाएर हाम्रो यातायात व्यवसायी मेयर सरलाई हजुरले व्यस्त हुनुहुन्छ, मैले अनुपत्र आएर यहाँ एउटा प्रोग्राम
त्यहाँ पुग्दाखेरि नि उहाँले पनि यो सुझाव चाहिँ दिनुभयो भनेदेखि भोको दिनमा भयो भने हामी के गर्न सक्छौँ भने ट्राफिक प्रहरी र हामी यातायात व्यवसायीहरू पनि सम्पूर्ण मिलेर सडकमा नै बसेर सबैलाई त्यो ड्राइभरलाई प्रशिक्षण गर्न सक्यौँ, आरएसएन सिट छ कि छैन भनेर त्यसलाई त्यो हेरेर त्यतिखेर त्यहाँ तत्काल गर्न सक्यौँ, त्यहाँ भएको सहचालकलाई प्रशिक्षण गर्न सक्यौँ, भाडा बढी लिएको छ कि छैन हेर्न पनि सक्यौँ। त्यो सम्पूर्ण सबै काम हुने हुँदा अहिले चाहिँ पानीको बर्खाको सिजनमा गर्न नसकिने हुँदाखेरि यसलाई अलिकति यसलाई त्यो मेरो चाहिँ यो सुझाव हो यो अगाडि गर्ने भनेर। अर्को कुरा यहाँ अब हामीले सुधार गर्नुपर्ने कुरामा हामीले अघि नै एउटा अनौपचारिक उसमा नै सबैभन्दा अहिले यो बस स्ट्यान्ड सानो भएकोले भिडभाड हुँदाखेरि यो गाईघाट बेल्टर फतेहपुरबाट चत्रापेटबाट आएको गाडी पनि ल्याएर बस स्ट्यान्डमा जम्मै खापिदिइसकेपछि गाडी त उता आखिर भरिरहेको हुन्छ, त्यसलाई अघि सकिन्छ सम्भव हुन्छ भने अब त्यो बाटो नखुलुन्जेल यसले बिपीको तलको गेट त भन्ने कुरै भएन, यो भटेबुलबाट परबाट यता घुराएर यहाँबाट फटाउने हो, केही मात्रामा अलिकति चाहिँ खुकुलो हुन्छ त्यहाँनिर छिर्दाखेरि पनि भन्ने एउटा हामीलाई यो लागेको। अर्को कुरा जुन यो आलो पालोको सिस्टम पहिलेदेखि नै हामी निकालिरहेको छौँ, अब तलको स्टेजमा पुगिसकेपछि त हाम्रो त्यो नगरिकन हाम्रो उपाय नै छँदै छैन। त्यसो हुँदाखेरि सिटीको टेम्पोको पनि करिब करिब नगरपालिकामा पनि धेरैपल्ट यो छलफल भइसकेको हुँदाखेरि सिटी टेम्पोहरूले पनि एक रुटमा एक ठाउँमा जाने एक ठाउँमा 5-7वटा राख्यो भनेदेखि त त्यहाँबाट फेरि जाँदै गर्छ आउँदै गर्दा अलिकति भिडभाड कमी नै हुन्छ कि भन्ने मलाई एउटा त्यो पनि लागेको। अब आइन्दा दिनहरूमा हामीले कस्तो खालको परिस्थिति भयो भने भित्र बसेर कार्यक्रम बनाउने, कोठामा बसेर बनाउने भन्दा पनि बाहिर फिल्डमा ननिक्लेन भने कसैले बुझ्दैन। अहिले न पर्चा पढ्छ न पम्पलेट पढ्छ, कसैले केही पनि गर्दैन। पर्चा पम्पलेट त हामीले त्यत्रो योभन्दा अघिल्लो साल पनि त्यत्रो छपाइयो, अब अहिले पनि छपाउनलाई यो दुर्घटना न्यूनीकरण हुन्छ भने यो छपाउने त ठुलो कुरो भएन। तर यो पर्चा पम्पलेट मात्रै नभएको हुँदाखेरि सम्झाउने कार्यक्रम नै जिल्लाबाट, यो सुनसरी जिल्लाबाट सुरु गर्नुपर्छ। सम्झाउने ड्राइभर हाम्रो यसमा पूर्ण सहयोग रहन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र हामी संयुक्त रूपमा बसेर चाहिँ यसलाई पनि सबै रुटमा धरान बसन्तपुरको रुटमा तपाईँले चालकले मादक पदार्थ सेवन गर्यो भने के हुन्छ अनि यात्रुहरूसँग राम्रो मैत्री व्यवहार गरेन भने के हुन्छ भन्ने खालका यस्ता विभिन्न धरानको जिरो पोइन्ट भयो, जस्तै इटरी हामी यो जिल्ला ट्राफिक भइसकेपछि इटरीसम्म भयो, तरहरा भयो, कुनै पनि ठाउँमा यसरी हामीले बसेर सम्झाउनलाई लिएर गयौँ। एउटा 3-4 दिनको एउटा कार्यक्रम राखेर हरेक एक महिना अथवा 3 महिनामा एउटा कार्यक्रम पनि गर्दै लिएर जान सक्यौँ भने दुर्घटना चाहिँ केही न केही न्यूनीकरण भएर हुन्छ भन्ने नै मलाई लाग्छ। अहिले कसैलाई थाहै छैन भाडा कति हो, वास्तवमा भाडाको अघि अनुमानको कुरा आएको छ। अब अधिकांश अहिले हामी त यहाँ धरानमा भएकोले हामी हाम्रो संस्थाभित्र भएका गाडीहरूको हामीले यहाँ भन्छौँ। हिजो पनि कुरा उठ्यो, हिजो सुशासन समितिको बैठकमा पनि कुरा उठ्यो नि हरिक ल, इटरीमा पनि कुरा उठेको थियो कि भाडा जति भयो त्यति भाडा लिएको हुन्छ, टाइममा गाडी चलाउनु पर्ने टाइममा गाडी चल्दैन, एकैचोटि चारवटा गाडी कम्पिटिसन भएर निक्लिन्छ भन्ने खालको कुरा आयो। तर त्यो जवाब हामीले दिन पाएनौँ। त्यसको किन पाएनौँ भन्दा अन्तिममा अध्यक्षले त्यो कुरा निकालिसकेपछि हामीले त्यो जवाब दिने पनि कुरा भएन, सभा विसर्जन भइसकिसकेपछि त्यो कुरा पछिल्लोचोटि निकाल्ने भनेर हामी आयौँ। किनभने 2 मिनट मात्रै आलो पालो सिस्टम गर्न सकिन्छ कि त्यो पनि छलफल गरेर गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यस्तो खालको सडकमा नै गएर चाहिँ यसरी प्रशिक्षण दिन सक्यौँ भने यसमा भोलिका दिनमा केही न केही दुर्घटना न्यूनीकरण भएर जान्छ भन्ने मलाई लागेको। हवस् त, धन्यवाद।
हजुरको नाम?
मेरो नेत्रबहादुर थापा, बस व्यवसायी तथा उपभोक्ता प्रबन्धन केन्द्र कार्यालयका सचिव।
उद्योग महासङ्घको महासचिवज्यू, पत्रकार साथीहरू लगायत मैले मान्य सबै मान्यजनहरू, म हरि थापा, म सप्तकोशी यातायात प्राधिको सचिव।
राख्ने इच्छा हुन्छ नि।
हाम्रो चाहिँ अब यो ट्राफिक सप्ताह त हामी विगत वर्षदेखि नै मनाउँदै आउँछौँ। अनि यो ट्राफिक सप्ताहको चाहिँ अलिकति मनाउने समय चाहिँ अलिकति समय अनुकूल भएन कि भन्ने चाहिँ हामीलाई कोही लागेको पनि हो। किनभने अब जहिले तपाईँ हजुरको के छ भने भिडभाडको बेला अलिकति चाहिँ जुन बेला चाहिँ अलिकति गाडीको चाप बढ्छ त्यतिखेर चाहिँ अलिकति यो प्रशिक्षण कार्यक्रम भयो भने यसले चाहिँ अलिकति अझ प्रभाव, यसको प्रभाव अलिक के अरे तपाईँको जनतामा अलिक राम्रोसँगले जान्छ कि जुन कार्यक्रम हामीले गर्ने खोज्यौँ त्यसको उपलब्धि त्यतिखेर हामीले हासिल गर्न सक्थ्यौँ कि भन्ने कुरो मैले मेरो चाहिँ विचार के लाग्यो भने यो दसैँ तिहारमा हामी जसरी अब यात्रु सहायता पक्ष खडा गर्छौँ त्यसमा पनि केही लगानी गरेर त्यहाँ हामी त्यहाँ पनि धेरै नै मिहिनेत गर्छौँ। त्यतिखेर नै यो ट्राफिक सप्ताह सँगसँगै ट्राफिक सप्ताह पनि त्यही समयमा मनाइयो भने त्यतिखेर त्यसको प्रभाव चाहिँ तपाईँको चाहिँ जनजनमा पुग्थ्यो। किनभने मान्छेको चाप धेरै बढ्थ्यो, मान्छेको चाप बढेको बेला चाहिँ यस्ता कार्यक्रमहरू उता गर्दा उनीहरूले केही फिल्मै देख्थे र फिल्ममै त्यतिखेर हामी खट्न पनि सजिलो हुन्थ्यो। हामी त्यतिखेर फिल्ममा धेरै नै मेनपावर लगाएर खट्छौँ पनि, त्यतिखेर नै त्यसको प्रभाव पर्थ्यो। अलिकति यो समय चाहिँ के पनि अब झरी बर्खाको बेला गर्दाखेरि चाहिँ यसले चाहिँ जुन सार्थकता पाउनु पऱ्यो त्यो पाइरहेको छैन कि भन्ने एउटा कुरो यो। अनि अर्को कुरो अब यो दुर्घटना कुराहरू त अब हिजो उहाँले भनिहाल्नुभयो, हिजो पनि हामीले प्रदेशको चाहिँ सुशासन समितिको बैठकमा हामीलाई पनि निमन्त्रणा गर्नुभएको थियो र त्यहाँ सभासदहरू हुनुहुन्थ्यो, सिडिओ साहबहरू सबै हुनुहुन्थ्यो, जिल्लाको सुरक्षा प्रमुखहरू पनि हुनुहुन्थ्यो। त्यहाँ हामीले त्यही कुरा राख्यौँ। तपाईँहरूले यो सिन्डिकेटको नाममा चाहिँ हजुरको जुन आलो पालो पद्धति हामीले चलाएको थियौँ, सिन्डिकेटधारी भनेर त्यो खेलाउनु भयो। अहिले फेरि अब तपाईँ राज्यले नै खुल्ला प्रतिस्पर्धाको नीति ल्याएर चाहिँ अहिले जुन खुल्ला प्रतिस्पर्धाको कारणले गर्दा झन् बिक्री बढाएको छ। यो कसले गर्यो? तपाईँकै कारणले गर्यो, कानुन तपाईँले निर्माण गर्नुभयो भन्ने तरिकाले हिजो हामीले त्यो कुरा पनि हामीले त्यहाँ राख्यौँ। किनभने अहिले उहाँहरूले नै आलो पालो पद्धतिमा गाडी चलाइदिनु पऱ्यो, टाइम टेबल टाइम टाइममा गाडी पुग्नु पऱ्यो, गाडी कुनै गाडीले 3 घन्टा लाउँछ, कुनै गाडीले 4 घन्टा लाउँछ भनेर उहाँले नै उतो गर्नु थाल्नुभयो क्या। त्यसको उतो चाहिँ यो के कारण भन्दा त्यतिखेर हामीले आलो पालो पद्धति राज्यको नीति अनुसार नै आलो पालो पद्धति अनुसार यो गाडी यहाँबाट यो समय छुटेपछि गन्तव्यमा यो समय पुग्ने भन्ने हामी सबै टाइम टेबल तोकेका छौँ। सबै गाडीलाई तपाईँको चाहिँ गाडीको सङ्ख्या अनुसार कति समय पर्याप्त हुन्छ, 5 मिनट, 2 मिनट, 4 मिनट, 10 मिनट, त्यसरी हामीले त्यो गरेका छौँ। अहिले त्यो कुरो अहिले राज्यले नै लाइनै खर्किएको छ, त्यो कुरो पनि हामीले हिजो राख्यौँ। र अब यो ट्राफिक सप्ताह चाहिँ अब जुन ढङ्गले उता के अरे तपाईँको चाहिँ यसलाई चाहिँ यो सफलतापूर्वक सम्पन्न गर्नुपर्ने, यो चाहिँ अलिकति बर्खाको कारणले गर्दाखेरि जुन गर्नुपर्ने कुराहरू अलिकति पुगेन कि भन्ने कुरो। अन्य कुरो त अब रात दिन अब यो विषयमा ट्राफिक लागि नै राख्नु भएको छ होइन, ट्राफिकको मेन पावर पनि कम्ती छ। एक गाडी एक ट्राफिक बराबर लगभग 2000 सवारी साधन पुग्छ, यसले कति धान्ने, यो पनि एउटा चाहिँ तपाईँको त्यो ठुलो एउटा त्यो समस्याको रूपमा रहेको छ। र अनि स्रोत साधन कम छ, स्रोत साधन अब राज्यले नदिने, अनि तपाईँको जनस्तरबाट स्रोत साधनको जो गरेर काम गर्नु पनि यस्तो परिपाटी कहिलेसम्म रहने। र अर्को कुरो ट्राफिकले जुन जरिमाना गरेको छ, जरिमाना गरेको कुरो सिधै केन्द्रीय सरकारसँग जाने, यो कि त प्रदेश सरकारलाई दिएर त्यो जरिमानाको केही प्रतिशत चाहिँ तपाईँको यो चाहिँ ट्राफिक सप्ताह अथवा यही ट्राफिक राजमार्ग सुरक्षाको लागि केही कुराहरू त्यहाँबाट पनि त्यो गर्नु, हामीसँग चाहिँ जरिमाना लाने, त्यो जरिमाना चाहिँ राज्य कोषमा जान्छ, त्यसको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन र त्यसको चाहिँ स्रोत साधन चाहिँ अभाव छ अहिले पनि। त्यही तपाईँको चाहिँ जरिमानाको केही पर्सेन्ट चाहिँ तपाईँको के अरे ट्राफिक व्यवस्थापनको चाहिँ स्रोत साधनमा प्रयोग गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो मेरो अहिलेलाई यति नै मैले कुरा राखेँ। हस् त हजुर।
सम्पूर्ण रेस्पेक्टेड लिडरजीहरू, विशेष गरी चाहिँ लाइन्स र ट्राफिकको चाहिँ यो हाम्रो इन्टरनेसनलबाट नै समन्वय गरेर कामहरू गर्ने प्रहरीभन्दा पनि हामी नजिकै ट्राफिकहरूसँग हुन्छौँ र हाम्रो प्लान एन्ड प्रोग्राममा पनि पर्छ र हामी धेरै कार्यक्रमहरू ट्राफिकसँग सहकार्य गरेर कामहरू गर्छौँ। र मैले देखेको चाहिँ यो अघि सरले भन्नुभयो 2 मिनट कतिको 2 मिनटमा हाम्रो बसहरू छुट्छ होइन, त्यो अलिक पर गइसकेपछि त्यो कम्पिटिसन हुन्छ क्या सर। त्यो अब अगाडि पछाडिबाट 2 मिनटमा पछाडि छुटे पनि अगाडि त्यसलाई त्यो ओभरटेक गरेर गएर चाहिँ प्यासेन्जर चाहिँ अब त्यहाँ आफ्नो बसमा क्याचअप गर्ने भन्ने त्यस्तो ओभर स्पिडले पनि अलिकति बढी त्यसलाई के गर्न सकिन्छ होइन, त्यसलाई अलिकति 5 मिनटको दुरी राख्ने हो कि कसरी हुन्छ छलफल गरौँ। ओभर स्पिड नै हो एक्सिडेन्टको कारण। यो बढी चाहिँ बस र म्याजिकमा देखिन्छ प्यासेन्जर भेहिकल्समा। अनि यो हिल साइडको हर्न पनि सुभाष सर यो भानुचोकमा पनि कहिलेकाहीँ बज्छ है सर, मान्छे नै तर्सिन्छ। यसलाई उहाँहरूलाई सचेतना गराउनुपर्छ। त्यो हिल साइडमा बज्ने हर्न र यो तपाईँको चाहिँ तल तराईमा बज्ने हर्न फरक हुन्छ।
अनि अघि उहाँले भने जस्तै 10, 10:30, 11 बजे पछाडि चाहिँ बुलेट आतङ्क चाहिँ हुन्छ है। यसलाई अस्ति पनि साफ साफ होइन, म भानुचोकमा अब समयले सबैले साथ दिँदै गर्दा ठाउँमै बसेको छु, सबैभन्दा बढी मैले नै सहनु पर्छ त्यहाँनिर है। अनि यसलाई चाहिँ के हुन्छ, अब एकचोटि धेरै पहिले कन्ट्रोल पनि गरेको साइलेन्सरहरू चेक गर्ने होइन, त्यो फेरेको हो कि होइन, ओरिजिनल हो कि होइन, यो कार्यक्रमलाई पनि अगाडि बढाइयोस्। अनि सबैभन्दा ठुलो कुरो अब अहिले हामीले देखे अनुसार नै, जाने अनुसार नै तपाईँको चाहिँ 40-50 वर्ष भइसक्यो बस पार्क होइन। हिजो तपाईँको चाहिँ ट्राफिक कति थियो, जनघनत्व कति थियो र अहिले ट्राफिक कहाँ पुग्यो, तर बस पार्कको क्षेत्रफल त्यति नै छ, कसरी थाहा छ है? चाँडोभन्दा चाँडो अब यो तलको बस पार्क होइन, हामी सबैजनाले लागेर स्थानीय निकायसँग लागेर तपाईँको चाहिँ बस पार्कलाई चाहिँ सञ्चालन गर्न सक्यो भने धेरै मात्रामा त्यो तपाईँको चाहिँ हुन्छ। र सबैभन्दा ठुलो कुरो अवेरनेसकै कुराहरू आउँछ, अवेरनेसको कुरालाई टु बी कन्टिन्यू राखौँ। जबसम्म मैले जाने अनुसार चाहिँ तपाईँको जनताबाट जबसम्म नागरिक हुँदैन तबसम्म के हुँदैन। हाम्रो धेरै पनि अहिले के छ भने कहिलेकाहीँ म माथिबाट हेरेर आएर तपाईँको तल आएर ट्राफिक कन्ट्रोल गर्दै गरेको पनि देख्नुहुन्छ होला झुक्केर तपाईँले, तर मान्छेहरू पर बसेर तपाईँको काम हो यो भन्ने कुराहरू पनि गर्छ। म उहाँहरूलाई के भन्छ, यो ट्राफिकको मात्रै होइन, नगरपालिकाको मात्रै होइन सरसफाइ गर्ने, यो सबै तपाईँ हामीले देख्यो भने हामीले पनि गर्ने, तपाईँ को हुनुहुन्छ भने म उहाँहरूलाई सिधै जवाब दिन्छु, I am the citizen, म यो ठाउँको नागरिक भनेपछि उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ होइन। र अनि अर्को कुरो अलिकति त्यो पुतली लाइनमा चाहिँ एकछिन काम भनेर ब्याङ्कमा जाने, अनि त्यो बाइकको पछाडि पार्क गरिदिने त्यो अर्को बाइक सुन्नु भएन, एकैछिन हो सर भन्ने जाने, अनि अब एकैछिन त 10 मिनट 15 मिनट पनि हुनसक्छ नि होइन। तपाईँको त्यो चाहिँ बाइक पार्क गरिरहेको पछाडि अर्को बाइक राखेर जाने, त्यसलाई पनि अलिकति हेरिदिनु होस्, कडा कडा गरेर एक दुईचोटि उहाँहरूलाई भनेर। अनि यो विशेष गरी अब हाम्रो पूर्व मेयर साहब पनि हुन्छ, भत्किसकेको छ होइन, त्यसलाई के गर्ने हो तल्लो बिपीको के, त्यसलाई भत्किएको त्यही अवस्थामै छ। म धेरैचोटि मर्निङ वाकमा जाँदाखेरि देख्छु, बरु त्यसलाई चाहिँ बरु खोलेर अहिले यति राम्रो बाटो बनेको छ तिनकुनेबाट होइन, मर्निङ वाक पनि जान्छौँ हामी, कति राम्रो छ हेर्नुहोस् है। र त्यसलाई तल्लो गेट खोल्नु सकेर उताबाट आउने जति पनि दक्षिणबाट आउने गाडीहरू विशेष गरी एम्बुलेन्सहरूलाई तल्लै बाटोबाट लान सक्यौँ भने धेरै नै तपाईँको चाहिँ मैले देखेको ट्राफिक कन्ट्रोल हुन्छ। र अनि बिपीभित्र रहेका डाक्टर साहबहरूको गाडीहरू पनि त्यही बाटोबाट निस्केर अहिले तपाईँको अहिले मैले देखिरहेको छु गाडीहरू यो के अरे अलिकति आइसकेपछि जीवित चोक कि के भन्नेबाट तल झरेर हरियाली निस्केर अहिले गाडी जान्छ। धनकुटे रोडबाट भोटे पुल आउँदैन बिपीको गाडीहरू, मैले यसो याद गरेको छु किनभने उहाँहरूको लोगोबाट चिनिन्छ होइन, हस्पिटलको लोगोले। अनि यो उहाँसँग पनि कुरा भइरहेको छ विशेष गरी सबैभन्दा भानुचोकमा चाहिँ घाँडो चाहिँ तपाईँको यो सिटी रिक्सा नै भएको छ। उहाँहरूले पालो सिस्टम गर्नु भएको छ, पालोमा बस्ने बसिरहेछ बिचराहरू, अनि यताबाट आउँछ बस पेसेन्जर झार्छ अनि सुच्चो हुन्छ, अनि बसबाट निस्केको त्यसरी टिपेर जान्छ। अब त्यहाँ झगडा गर्ने कुरो पनि आएन है। तपाईँको चाहिँ मैले देखेको समस्या चाहिँ त्यो छ, त्यसलाई चाहिँ के गर्ने हो है। जहाँनिर त्यो सिटी रिक्सा घुमेर आएर पुतली लाइनबाट पश्चिम जाने ठाउँहरूमा त्यो पालो बस्नेको ठाउँमा दुई तिनवटा त्यो पालोको रिक्साहरू चाहिँ दुई तिनवटा राखिदिने हो कि रिक्सा, अनि उहाँ मात्रै चढ्ने होइन, अनि स्पेसल ज्याकेट लगाएर अनि यहाँहरूले अनि हामीले पनि भनिदिने कि तपाईँहरूले चाहिँ यहाँ चढाउनु पनि गलत हुन्छ, उहाँहरू साथीहरूसँग गर्नु भने चाहिँ यो चाहिँ कारबाहीमा पर्नुहुन्छ है, लाइनमा बस्नुहोस्, लाइनमा बसेर टिपेर जानुहोस् भन्ने यो अलिकति यसलाई चाहिँ अगाडि बढायो भने सकिन्छ। विशेष गरी मेरो विचारमा चाहिँ one man can change everything भनेको छ, सुभाषजीलाई मैले देखेको छु होइन, धरानमा आएर यति राम्रो ढङ्गले लाग्नु भएको छ। We supported, हामी एभ्रीबडीले हजुरलाई सपोर्ट गरेको छौँ। आज आएर तपाईँको चाहिँ अब नयाँ बजारको वान वेको सवालमा पनि धेरै त्यस्ता किसिमकाहरू चाहिँ सकारात्मक कुराहरू उठेका थिए, तर आखिरीमा सक्सेस भयो नि त। केही पाउनुको लागि त केही गुमाउनु पनि पर्छ। अनि धेरै फेरि तपाईँको चाहिँ कठोरताको बावजुद पनि हामी कठोर भएर पनि पुतली लाइनको पनि अहिले हामी र केही साथीहरूले त्यहाँको व्यापारीहरूले होइन यताबाट होइन पूर्वबाट पश्चिम होइन, तपाईँको चाहिँ पश्चिमबाट पूर्व चाहिँ वान वे गरौँ त उताबाट आउनेलाई चाहिँ गरौँ भनेर अस्तिको दिन आधी घन्टा पनि टिकेन हेर्नुहोस्, किन त्यो फ्लो थाम्नै सक्दैन तपाईँको चाहिँ यता।
यसमा चाहिँ धीरज सरलाई म भनिहालेँ है, यसमा चाहिँ अहिले यो भित्री बाटो विशेष गरी अहिले यसरी जोडेर मात्रै भनिहालेँ, भित्री त्यसलाई आएको कुरा तुरन्त गरिदियो भने राम्रो हुन्छ।
मेरो सकिहाल्छ।
अहिले जुन हामीले भित्री बाटोमा जुन हाइवेभन्दा भित्री बाटोमा चाहिँ जब एउटा पब्लिकको फ्लो आएपछि चाहिँ हामीले एउटा ट्रायल बेसिसमा राखेको है, यसलाई चाहिँ त्यो यहाँलाई त्यही कुरामा आएर चाहिँ ट्रायलमा के गर्दा चाहिँ यात्रुहरूलाई पनि सुविधा होस् र त्यहाँलाई पनि असर नपरोस् भन्ने एउटा ट्रायल बेसिस भएकोले यसलाई हामीले धेरै परीक्षण गरिरहेका छौँ। ये खालि जस्तै अहिले हामीले भानु चौकबाट जसरी छाता चौक वा लक्ष्मी चौक हुँदै आएको त्यो चाहिँ एकदमै सफल भयो। यो एउटा ट्रायल बेसिस यहाँलाई मैले अहिले त्यति मात्रै भन्दैछु। यो अहिले जुन तरिकाले जस्तै अहिले हिजो अहिले भर्खर कसले मलाई भन्नुभयो यो विरोध गर्ने ठ्याक्कै घुम्दाखेरि तार हो, त्यहाँ जुन छ नि त्यो समस्या यता गर्दा यता पनि हामीलाई समस्या भइरहेको छ। त्यस्तो भने ठुल्ठुलो गाडी आइदिन्छ, मोड्ने ठाउँ हुँदैन, तार अब किनभने त्यो त तलै जाने यस्तो बाटो छ, तर त्यसलाई चाहिँ एउटा यहाँलाई फेरि अहिले फेरि अन्यत्र नजाओस्, हामीले यात्रुहरूलाई एउटा सुविधा गर्न खोजेको र त्यसलाई फेरि हामीलाई ट्राफिक कुराहरू एउटा ट्रायल गर्दाखेरि हिजो थ्योरिकल भयो सबैको गिनासो भयो, अब यसलाई ट्रायल बेस गर्दा कति कुरा समस्या त्यसलाई समीक्षा गरेर फेरि हामीले यसलाई पुनर्विचार फेरि खोल्ने भनेको होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हुँदै हुन्छ है भन्नु।
Thank you very much. हाम्रो सपोर्ट छ र अझै पनि मेरो विचारमा चाहिँ त्यो गौतम पथमा आएर होइन वान वे चाहिँ सैनिक भवनबाट नै तपाईँको त्यो दायाँ बायाँ गर्ने विचार छ हामी पुतली लाइनवासीहरूको। यसमा यहाँ सबैजनाको सहयोग भयो भने पक्कै पनि हुन्छ। ट्राफिक सप्ताहलाई सप्ताहमा मात्रै नगरेर 365 दिनै ट्राफिक सप्ताह मनाउँ भन्ने हाम्रो विचार छ र हाम्रो एज अ लायन्स इन्टरनेसनल तर्फबाट हजुरहरूलाई र एज अ धरानवासीको तर्फबाट पनि हजुरलाई साथ सहयोग हुने लागेको छ। हामीलाई लाग्छ 2 वर्षमा तपाईँको सर्व होइन, अब यहीँबाट नै जागिर अवकाश पाउने गरी धरानमै बस्नु भन्ने हाम्रो चाहिँ शुभकामना छ।
मैले एउटा कुरा राखेँ, यहाँ व्यवसायी हुनुहुन्छ। अहिले यात्रुलाई अलिकति यो तानातान गर्ने प्रवृत्ति हटिसकेको छैन, धेरै अगाडिदेखि चर्चा चलेको हो।
ल
मेयर साहब, पूर्व मेयर साहबहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो विषयलाई चर्चा चलाउनु भएको मलाई थाहा छ। त्यो अलिकति यात्रुलाई दुःख भइरहेको छ, झोला एकातिर मान्छे एकातिर भने त्यहाँदेखि एउटा गाडीमा झोला चढाउने अर्को गाडीमा मान्छे चढाउने प्रवृत्ति अझै पनि हटेको छैन। व्यवसायीज्यूहरूले आफ्नो कर्मचारीहरूलाई त्यो विषयमा अलिकति जानकारी गराउनु पर्यो, एउटा कुरा। दोस्रो कुरो, हामीले धरानबाट छुटेको गाडी कति बजी काँकरी भित्ता पुग्छ, समय कति हो त्यसको? एउटा समय अनुकूल मिलाएर जाँदाखेरि सेफ्टी हिसाबले जाँदाखेरि कति समय लाग्ने, त्यो खासमा कति समय हो?
टाइम टेबल
हाम्रो पहिले के थियो भने यही त हामीले हजुरको यसरी आलो पालो पद्धति अनुसार चाहिँ यहाँदेखि समय तोकेर त्यहाँ यति बजी पुगिसक्नुपर्छ भनेर हामी पहिले टाइम तोक्थ्यौँ। अब राज्यले त्यसलाई सिन्डिकेट भनेर त्यहाँ त्यसलाई लतालिङ्ग बनाइदियो। अहिले खुल्ला प्रतिष्ठा गरेर भने जो जतिखेर जाँदा पनि पुग्यो। राज्यले खोज्यो त्यस्तो, अब राज्यले खोज्यो हामीले टाइम त्यहाँ पुगेर चाहिँ कारवाही हुन्थ्यो क्या त्यहाँ, त्यो पालो बन्दैन थियो।
4देखि 4, 4:15 हुन्छ।
ए।
राज्य नै यस्तो छ त हामीले के गर्ने, हाम्रो स्रोत साधनले भ्याउँदैन।
यसमा चाहिँ हजुरहरूले पनि अलिकति राज्यलाई घचघचाउनु पर्यो होइन। यो समस्या तपाईँहरूको पनि हो। भोलि एउटा गाडीको चालक सहचालकसँग भोलि वाद विवाद हुनु बित्तिकै त्यो गाडीमा मान्छे चढ्दैन, यो
हामी पनि त्यहाँ
होइन यति मात्रै होइन, विनय सरले यति मात्रै भन्नुभयो, यस्तो
गाडीमा त्यो नचढ्ने भने
सुभाष सर, यति हो, यति हो।
हो।
मैले बुझेँ, हामी
सुधार
हो
यसमा अलिकति हामी चोरो कुरामा पुगेनौँ। जतिखेर तपाईँको 75 सालसम्ममा संस्थाहरू थियो, हामीले त्यो एकुरेट टाइम लगाइसके सबै हामीसँग सम्बन्धित थिए, जति पनि आएको धरान बाहिर चटपट पाउँदैन थिए। त्यहाँबाट सिन्डिकेट गरिसकिसकेपछि सिन्डिकेट सिस्टम हट्यो भन्ने भयो। हटिसकेपछि के भयो भने जसले जोसुकैले दुईवटा गाडी नभए पनि त्यसले कम्पनी दर्ता गरेर लिएर आयो।
कम्पनी खोलेर ल्याएको छ, दलालहरू आयो।
कम्पनी दर्ता गरेर लिएर आएपछि सबै मान्छे त्यो कम्पनीका हामीसँग बस्नुपर्ने बाध्यता पनि रहेन। त्यतिखेर बाध्यता थियो। अनि बाध्यता नरहिसकेपछि अहिले के हुने भन्दा हामीसँग भएका त अहिले पनि हामी सम्झाउन सक्छौँ। त्यही भएर मैले अघि सडकमा बसौँ भनेको कारण चाहिँ सबैलाई सम्झाउन सकिन्छ भनेर हो,
त्यो कुरासँग मैले ठ्याक्कै जोडेँ। उहाँले अघि एकदम मनको कुरा गर्नु।
सबैलाई सम्झाउन सकिन्छ भनेर मैले भनेको। अहिले पनि हाम्रो खालको हामी यहाँ तिनवटा संस्थाले जति पनि अहिले यो हजुरले अहिले भन्नुभयो त्यो सञ्चालन भएका यहाँ हामीले भनेको केही रूपमा अब 10% त होला नि कसै 90% अहिले मानिरहेको छ। तर यहाँ चाहिँ 20वटादेखि 25वटा कम्पनी छ अनि त्यहाँ 3वटा स्ट्यान्ड छ, काँक्रेभिटा जाने 3वटा स्ट्यान्ड छ। त्यो 3वटा स्ट्यान्ड नगरपालिकाले लेखेर नै दिएको एउटा स्ट्यान्डबाट हामी छुट्याउँथ्यौँ। 3वटा नगरपालिकाले लेखेर दिइसकेपछि हामी हटाउने कुरा भएन। त्यहीँबाट गए त्यो 3वटा स्ट्यान्डबाट बाइक अन्य पनि जो आउँछ त्यसले अगाडि लागेर 1 मिनट देखिसकेपछि 1 मिनटमै सबै 5वटा गाडी एकैचोटि जाने अवस्था छ। कम्पिटिसन कसलाई नगर भन्ने, हाम्रो खालको हामी नगर भन्छौँ, दुर्घटना हुन्छ भनेर सबैलाई छैन। त्यसो हुँदा हामीले सम्पूर्ण सम्झाउन सडकमै बसेर चाहिँ सबैलाई यो कम्पनीमा हाम्रो होस् या नहोस् सबैलाई नै दुर्घटना न्यूनीकरणको लागि चाहिँ त्यसलाई सम्झायौँ भने त्यो हुन्छ भन्ने। अर्को कुरा उछिन पाछिन गर्ने र ढिलो छिटो गर्ने कुरामा गाह्रो छ। किन गाह्रो छ भने कि 5 मिनट टाइम लगाएर सबैले यहाँबाट लाएर पठाउने हो अनि उछिन पाछिन नगरिकन यति बजी यहाँ पुग्ने भनेर सबै टाइम लागू गर्नलाई सरकारले पनि त्यसलाई चाहिँ तपाईँको दिनु पऱ्यो टाइम कार्ड लागेर।
टाइम कार्ड
हामी टाइम कार्ड लगाएको थियो नि त, त्यो पनि छैन। त्यो नभइसकेपछि जसले एकजना मान्छे भेट्छ उछिनेर टिप्नलाई त्यसले लिएर कुदिहाल्छ। अब त्यसलाई त हामीले के गर्ने बाटामा, समस्या त्यो हो क्या।
ल अब यसमा
दुई शब्द राखौँ।
एकदमै मजाले
ल, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। र साथै हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीद्वारा जुन यो साप्ताहिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा एकदमै टिमलाई बधाई छ। र हामीले चाहिँ अलिकता बाहिरबाट हेरेर चाहिँ के महसुस गर्यौँ भने जुन यो 1 विकको जुन हजुरहरूको साप्ताहिक कार्यक्रम मध्ये चाहिँ अलिकता प्रभावकारी लागेको चाहिँ हामीलाई चाहिँ जुन अवेरनेस, जुन जनचेतना नै सबैभन्दा ठुलो कुरा चाहिँ समाजमा हुँदो रहेछ। अब हामीमा नै जनचेतना छैन भने अब जति इम्प्लिमेन्टेसन गरे पनि त्यो हुँदैन रहेछ। र हामीले चाहिँ अलिकता फिल गरेको चाहिँ के भने जुन अस्ति सरहरूले चाहिँ विभिन्न स्कुलका नानीहरूलाई ल्याएर चाहिँ एउटा ट्राफिकको चाहिँ बेसिक कुराहरू चाहिँ जुन गराउनु भयो, जस्तो हेलमेटको क्लिप लगाउने, अब हाम्रो चाहिँ त्यहाँनिर जेब्रा क्रसिङ छ, हाम्रा चालकहरूलाई यति हतार हुन्छ कि त्यो जेब्रा क्रसिङमा मान्छे क्रस गरिसकेको हुँदैन, आधी पुगेको हुँदैन, गाडी हुर्काउनुको लागि हतार भएको देखिन्छ। तर त्यही कुरा ट्राफिकले सम्झाउँदाखेरि, ट्राफिकले बुझाउँदाखेरि त्यहाँनिर चर्चरी अब मेरो घर भानेचोकदेखि अलिकता तल ट्राफिकसँग त्यहाँ ओपन च्यालेन्ज मागेको दृश्यहरू पनि हामीले देखेका छौँ। र हामी एज अ पब्लिक त्यहाँ धेरै गएर चाहिँ त्यो कुराहरू सम्झाएको छौँ होइन। जस्तो गाडी चाहिँ भानेचोकबाट छुट्छ, तपाईँको राजेश पेट्रोल पम्पसम्म आउनु 20 मिनट लाग्छ है। अनि तपाईँको पानमारा बस स्ट्यान्डबाट उताबाट बाइक निकाल्दाखेरि जहिले त्यो एरियामा एक्सिडेन्ट हुनु one of the main cause भनेको चाहिँ त्यो गाडीहरू लाइन लागेर लाग्छ। अब ट्राफिकले गएर सम्झाउँदाखेरि त्यहाँ ओपन च्यालेन्ज मागिरहेको हुन्छ ट्राफिकहरूलाई। मैले यो भन्नु खोजेको होइन कि सबै चालक त्यस्तो हुन्छन् भन्ने पनि भन्नु खोजेँ होइन, तर मेन कुरा मैले भने नि यो अवेरनेस रहेछ। र हामीलाई चाहिँ अलिकता बाहिरबाट हेर्दा कन्स्ट्रक्टिभ कुरा के लागेको भन्दाखेरि जुन स्टुडेन्ट्सहरूले चाहिँ जुन कन्भिन्स गराएर तपाईँको चाहिँ कसरी चाहिँ जेब्रा क्रसिङ कसरी चलाउनु पर्छ, हेलमेटको क्लिप चाहिँ स्टुडेन्टहरूले भन्दाखेरि मान्छेले मजाले रोकेर क्लिप लगाएर उल्टै धन्यवाद भएर भनेर गएको पनि हामीले देख्यौँ। त्यसकारण सरलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी सामाजिक क्षेत्र भएको एउटा सामाजिक अभियन्ता भएको नाताले पनि यो कुरालाई चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयले चाहिँ हरेक तपाईँको चाहिँ स्कुलको प्याप्सन, एनप्याप्सन र तपाईँको चाहिँ जति पनि सरकारी विद्यालयहरूमा चाहिँ यसलाई चाहिँ एउटा प्रोजेक्टको रूपमा, जस्तो विदेशमा एउटा हरेक स्कुलमा के हुन्छ भन्दाखेरि SUPW भन्छ, सोसियली युजफुल प्रोडक्टिभ वर्क भन्छ। त्यसमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ मार्किङ गरेर चाहिँ स्कुलहरूले चाहिँ तपाईँको चाहिँ प्राइजहरू दिने पनि एउटा कार्यक्रम हुन्छ, जुन चाहिँ एउटा एकदमै कन्स्ट्रक्टिभ कुरा हो। किनभने स्टुडेन्टहरूले पनि समाजप्रतिको दायित्व पनि उनीहरूले वहन गर्छ, एज वेल एज यतापट्टि हाम्रो तपाईँको चाहिँ नागरिक पनि सचेत हुँदै जान्छ। त्यसकारण यो चाहिँ हामीले एकचोटि स्कुल्सहरूसँग चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर बरु वान्स अ विक अथवा दिनको एक दिन चाहिँ एउटा स्कुलको एउटा क्लासले चाहिँ तपाईँको दिनको 1 घन्टा मात्रै यो चाहिँ हामीले एउटा ट्रायल बेसिसमा गऱ्यौँ भने अलिकता चाहिँ हाम्रो नागरिकहरू सचेत हुन्छ कि जस्तो लाग्छ मलाई। अब एउटा मेरो यो हजुरलाई एउटा रिक्वेस्ट। अनि अर्को कुरा चाहिँ जस्तो ट्राफिकको यो नियन्त्रण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको मात्रै कर्तव्य हो जस्तो चाहिँ लाग्दैन मलाई। यसमा चाहिँ हामी आफै नागरिक पनि सचेत हुनुपर्छ। त्यसमा धरानमा धेरै सङ्घ संस्थाहरू छन्, हाम्रो धरानमा यति सहयोगी सङ्घ संस्थाहरू छन्। त्यसकारण हाम्रो सुभाष सरले चाहिँ हामी सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्नुभयो भने हामी सङ्घ संस्थाले पनि के सहयोग गर्न सकिन्छ त होइन? एउटा जेब्रा क्रसिङै स्पोन्सर गर्न सकिन्छ कि होइन, नो पार्किङ बोर्डहरू स्पोन्सर गर्न सकिन्छ कि होइन? यो कुराहरू चाहिँ अलिकता मैले कम नै देखिरहेको छु धरानमा होइन। जस्तो त्यो हाम्रो ग्लास तपाईँको चाहिँ टर्निङहरूतिर चाहिँ तपाईँको धेरै ग्लासहरू नभएकोले चाहिँ एक्सिडेन्ट हुने धेरै सम्भावना भइरहेको छ। त्यसकारण सरले चाहिँ एकचोटि यो सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्नुभयो भने अब हामी लायन्स क्लब यहीँ छौँ, अब होप धरान यहीँ छ, अरू धरानमा धेरै सङ्घ संस्थाहरू छन्।
जसले चाहिँ एकदम सहयोगी भावना लिएर चाहिँ हामी हिँड्छौँ होइन, उद्योग वाणिज्य सङ्घ यही हुनुहुन्छ। त्यस कारण त्यो गर्नुभयो भने त्यसमा पनि हाम्रो सङ्घ संस्थाको चाहिँ फुल्ली एउटा सपोर्ट रहनेछ। र अन्त्यमा चाहिँ जस्तो भानेचोकको कन्टेक्समा चाहिँ मैले देखेको पुतली बजारको चाहिँ तपाईँको चाहिँ छिर्ने ठाउँमा चाहिँ त्यहाँ कुनै पनि मैले जेब्रा क्रसिङ चाहिँ देखिनँ। त्यहाँनिर तपाईँको बुढाबुढीहरूलाई चाहिँ क्रस गर्नु एकदमै गाह्रो छ। हाम्रो धीरज सरको अगाडिपट्टि चाहिँ त्यहाँ कुनै पनि जेब्रा क्रसिङ चाहिँ मैले देखिनँ। त्यसको लागि एउटा जेब्रा क्रसिङ चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। अहिले सबैभन्दा धेरै चलपल हुने पुतली लाइन नै हो। त्यसको लागि एउटा जेब्रा क्रसिङको लागि चाहिँ बरु के कति पैसा लाग्छ, हामी होप धरानबाट चाहिँ एउटा जेब्रा क्रसिङ हामी स्पोन्सर गर्नु तयारी छौँ। र यति भन्दै हाम्रो होप धरानको चाहिँ साथ र सहयोग जहिले पनि रहने प्रतिबद्धता गर्दछु। धन्यवाद।
जिल्ला ट्राफिक कार्यालय सुनसरीका कार्यालय प्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई शीतल अभिवादन।
उद्योग सङ्घका सचिव, महासचिव महेश प्रधान।
वास्तवमा यो ट्राफिक सप्ताह भनेको हामी जनचेतनाको लागि हो र यो जनचेतना भयो भने मात्रै चाहिँ मानवता अगाडि बढ्दो रहेछ। हामीलाई लागेको कुरा के पनि हो भने हामी आफै पनि अधिकांश सबैजना सवारी साधन कुदाउँछौँ पनि, यो सवारी साधनको ज्ञान चाहिँ हुनपर्ने रहेछ। तर यो सवारी साधनको ज्ञान पहिला पहिला हामी त अलिक उमेर पनि उयो भयो होला, हामी पढ्दाखेरि 6-7 क्लासमा पाठ्यक्रममा रहन्थ्यो, अहिलेको पाठ्यक्रममा छ जस्तो मलाई लाग्दैन। र नेपाल सरकारले पनि अलिकति यसलाई चाहिँ पाठ्यक्रममा पनि हाल्नु पऱ्यो क्या। जस्तै हामीले गिभ वे के हो होइन, पहिलो चाहिँ प्राथमिकता कसरी जाने, कुन गाडीलाई दिने, उकालोमा चढिरहेको गाडी छ भने माथिबाट आउने गाडीले चाहिँ पहिलो चाहिँ तलबाट जानलाई दिने, जेब्रा क्रसिङकै कुराहरू गर्नु पर्दाखेरि जेब्रा क्रसिङमा खुट्टा मात्रै राखेपछि गाडीहरू इभन अरूभन्दा मोटरसाइकलहरू, हामी मोटरसाइकल विभिन्न कुदाउँछौँ होइन, यति हतार त्यो मोटरसाइकल हुन्छ। यहाँ फेरि कस्तो रहेछ भने बस ट्रकहरूले यो कारहरू कति हतार भएको भन्छ, कारले मोटरसाइकल कति हतार भएको हुन्छ, मोटरसाइकलले साइकल कति हतार भएको हुन्छ, साइकलले यो पैदल यात्रीलाई कति हतार छ भन्ने यस्तो किसिमको नकारात्मक हुनुपर्ने चाहिँ उल्टो हो, तर यहाँ चाहिँ भइरहेको छ। त्यस कारण गर्दाखेरि यो एकदम तरिकाले हामीले यो ट्राफिक शिक्षा चाहिँ तलबाट नै दिनुपर्छ। अहिले देखि पनि रहेको छ, मेन वेमा बाटोमा मुख्य हाइवेमा गइरहेछ, शाखाबाट आएको स्वात्त निक्लिदिएको हुन्छ, अनि त्यहाँ त्यस्तो किसिमको हुन्छ। अनि यो अहिले ट्राफिकको जुन चाहिँ जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङभन्दा कति माथि चाहिँ मैले सवारी साधन रोक्ने भन्ने पनि हुँदो रहेछ क्या। जेब्रा क्रसिङ ती छ, सवारी साधन पनि ती पार्किङ गरेर मान्छे उठाइराखेको छ अनि भने अनि त्यहाँ चाहिँ नजिकबाट झन् एक्सिडेन्ट हुने धेरै हुन्छ। त्यही कारण यो कुराहरू हामीले जनचेतना नरहेकन हुँदैन र जिल्ला ट्राफिक कार्यालयले यो कुराहरू अहिले जुन चाहिँ गर्यो यसमा हामी धन्यवादै दिन चाहन्छौँ र धेरै कुराहरू पनि उठिसक्यो। चाहिँ अब यो विभिन्न सङ्घ संस्थाले समन्वय गरेर चाहिँ गरेर हुन्छ। र अर्को कुरो पहिला पहिला पनि यहाँ जिल्लाले नै ट्राफिकले नै यो ट्राफिक सप्ताह जुन चाहिँ मनाउँथ्यो, इच्छा शक्ति भयो भने मैले सुभाष सरलाई फुर्काएको थिएँ होइन, तर इच्छा शक्ति भने हुँदो रहेछ भने उहाँहरू अर्को हामीलाई सौभाग्य कुरा चाहिँ उहाँ धरानवासी नै हुनुहुन्छ र धरानमा के गरौँ भनेर मेरो कार्यकालमा मैले धरानमा के गर्नुपर्छ भनेर सायद यो राम्रो भएको पनि होला र आउने नयाँहरूलाई पनि हामी अनुरोध पनि गर्न चाहन्छौँ। र विशेष गरेर हामीले आफ्नो जनस्तरबाट पनि त्यो सचेतना कार्यक्रम चाहिँ हामीबाटै लागू गर्नुपर्ने रहेछ क्या यो। जस्तै धीरज सरले पनि भन्नुभयो होइन, हामीले नै गऱ्यौँ भने चाहिँ हुने रहेछ, अनि मात्रै अन्यलाई हुने रहेछ। जस्तै बसको कुराहरू पनि आयो, अब कतिपय कुराहरू अहिले त सायद बसको यो जुन चाहिँ पनि फेरि सिन्डिकेटमा लाने भन्ने कुरा पनि अदालतले उयो गरेको छैन, पूर्ण पाठ आएको छैन होला होइन सर, त्यस्तो होला संस्था
सिन्डिकेट होइन, संस्था चाहिँ हो। सिन्डिकेट त लागु नै छैन, राज्यले गर्नुपर्छ।
त्यो छ। त्यही कारण अब यो बिस्तारै सुधार पनि आउला, सबैले गर्छ पनि होला। र अहिले जुन चाहिँ पुतली बजारको ट्राफिक जुन वान वेको कुराहरू आएको छ, त्यहाँ उद्योग वाणिज्य सङ्घमा धेरै साथीहरू हामी उद्योगिक व्यवसायहरूको प्रतिनिधित्व गर्ने संस्था पनि हौँ र धरान नागरिक पनि हौँ। र त्यहाँ चाहिँ अलिकति हामीले यो ट्राफिकको जुन चाहिँ वान वे जुन चाहिँ आज पुतली बजारमा यसलाई चाहिँ एकचोटि धेरै विवादमा आइरहेको, बारम्बार आइरहेको यसलाई चाँडै निराकरण गर्नु पनि पर्ने हुन्छ। कसरी चाहिँ व्यापारीको पनि सम्बोधन हुने, नागरिकको पनि सम्बोधन हुने, ट्राफिक नै सहज हुने, यसलाई चाहिँ चाँडै त्यो गर्नुपर्छ होला। अरू त धेरै कुराहरू आइसकेको छ, यति भन्दै बिदा हुन्छ। धन्यवाद।
यो यही कुरा
औद्योगिक व्यवसायको भनाइ त त्यहाँ टु वे गर्नुपर्छ भन्ने कुराहरू आयो होइन। अब टु वे गर्न कति उपयुक्त छ छैन, वास्तवमा अहिले जुन चाहिँ वान वे गरियो यो ट्राफिकले मात्रै गरेको पनि होइन होला, त्यहाँको नागरिकले मात्रै पनि गरेको होइन होला, त्यहाँ चाहिँ नगरपालिका पनि त्यसमा सहकारी होला।
र नगरपालिकाले नै निर्देशनमा गरेको जस्तो मलाई लाग्छ। किनभने अधिकांश यो धरानमा कहाँ चाहिँ ट्राफिकलाई उयो गर्ने, कहाँ चाहिँ पार्किङ गर्ने, कहाँ वन गर्ने अधिकांश बनाएको होला। र विशेष गरेर कसरी चाहिँ त्यहाँ अब चाहिँ राम्रो हुनसक्छ, जस्तै त्यहाँ अन्य कुराहरू आए, जस्तै अस्ति हिजो अस्ति मात्रै उताबाट पश्चिमबाट पूर्व ल्याउने कुराहरू आयो, त्यो तुरुन्तै गर्यो, त्यो त्यति सान्दर्भिक देखिएन। जस्तै अहिले पनि कुराहरू आइरहेछ, बा त्यहाँ चाहिँ अब बाटो साँघुरो छ, त्यहाँ चाहिँ जुन चाहिँ अहिले पार्किङ गरिरहेछ त्यो पार्किङ हटाएर पनि गर्न सकिन्छ कि बा अलिकति त्यहाँदेखि लामो दूरीसँग पनि गर्न सकिन्छ। एकचोटि बसेर सबै विन विन हुने तरिकाले चाहिँ कामहरू गर्दा राम्रो हुन्छ।
कारणले गर्दा आज आउनु पऱ्यो। सबै साथीहरूलाई नमस्कार।
धरानका पूर्व मेयर तिलक राई।
धरान चाहिँ पूर्वाञ्चलकै यातायातको हब हो। धरानबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर पहाड र पश्चिमसम्म तपाईँको चाहिँ डाइरेक्ट बस सेवाहरू पाउँथ्यो। विकास क्रम सँगसँगै पहाडतिर पनि यातायातको सुविधा भयो र अब अहिले चाहिँ इटरीबाट चतरा जाने बाटोहरूको पनि पहुँच भइसकेपछि धरानमा पहिला जस्तो चाहिँ यातायातको चाहिँ उ चाहिँ छैन। तर पनि अहिले पनि धेरै चाहिँ सवारी साधनहरू चाहिँ धरान भएर आउजाउ गर्ने र धरान केन्द्रबिन्दुमा चाहिँ रहेको अवस्था चाहिँ हो यो यात्रुवाहकको हकमा। तर अरू हकमा चाहिँ के छ भन्दाखेरि सिटी सफारी, टेम्पो, स्कुटी, मोटरसाइकलहरू पनि त्योभन्दा धेरै गुणा तपाईँको धरानमा छ। एउटा घरमा पहिला हामी हेर्थ्यौँ तिनवटा चारवटा चाहिँ बाइक भन्थ्यौँ, अहिले हाम्रै घरमा तिनवटा चारवटा बाइक भइसक्यो। अब आफ्नो हुनु पऱ्यो, श्रीमतीको हुनु पऱ्यो, छोराको छोरीको, अब यस्तो भइसक्यो। अब एउटा चार पाङ्ने गाडी पनि हुने भयो। भनेपछि हाम्रो चाहिँ नि संस्कृति कस्तो भइसक्यो भन्दाखेरि भौतिक उपभोगमा हामी बढी गइरहेको छौँ क्या। अब मैले नगरपालिका हुँदा केही गर्न चाहिँ खोजियो तर समय पाइएन। ए नहिँड्नुहोस् है ननिक्लिनुहोस् है भन्ने बेला भयो कोरोनाले गर्दा दोकानै बन्द गर्नु, बजार बन्द गर्नुपर्ने स्थितिमा परियो। तर हामीले के गर्यौँ त्यति बेला त्यो भान्चोकदेखि मासतिर र पुरानो बजारको वान वे चाहिँ त्यति बेला गरेको चार चक्केको चाहिँ, दुई चक्के चाहिँ हामीले गरेनौँ। चार चक्के हामी चाहिँ त्यति बेला सुरु गऱ्यौँ। त्यति बेला ट्रायलमा गरौँ अनि मान्छेलाई सुरुको त्यो निकै पहिला पनि भएको थियो, फेरि भएर त्योबाट सुरु गरौँ।
ट्रायलमा गऱ्यौँ, पहिला पनि भएको थियो,
अब त्यो अहिले कन्टिन्यू दुई पाङ्ग्रे पनि भइरहेको छ। अहिले त्यो राम्रो भएको छ।
राम्रो भएको छ,
अघि इन्सपेक्टर साहबले भन्नु त्यो चाहिँ सफलै भयो।
सफलै भयो।
त्यो चाहिँ मान्छेलाई तपाईँको एक किसिमको चाहिँ ऊ पनि भइसक्यो हो।
हामीले
बिचमा चार पाङ्ग्रे गर्दा त्यस्तो कुनै आवाज आएन। पछि दुई पाङ्ग्रे समेत गरेपछि त्यहाँको व्यापारी व्यवसायले अलिकति के गुनासोहरू पोखे उद्योग वाणिज्यमा नगरपालिकामा पनि। तर अहिले त्यो अलिकति मत्थर भइसक्यो कि जस्तो लाग्छ मलाई त्यो चाहिँ। अब अहिले यता पुतली बजारको हकमा त्यो ट्रायल बेसिसमै छ भनिरहनु भएको छ तपाईँले होइन। अब मलाई चाहिँ नगरपालिका हुँदा चाहिँ नि धरानकै एउटा केही यङ साथीहरू आउनु भएको थियो, लामो समय काठमाडौँ बस्नु भएको छ। अघि मैले भने भौतिक पूर्वाधार नै विकास हो भन्ने जुन हामीमा एउटा त्यो भरिरहेको छ नि अहिले, एकदम चौडा बाटो, 4 लेनको 6 लेनको बाटो होइन मात्रै चाहिँ विकास भन्छ नि, त्यसले चाहिँ वास्तवमा मान्छेप्रतिको आत्मीयता गुमाउने रहेछ क्या।
ए तपाईँ
उनीहरूले मलाई कस्तो काउन्सिलिङ गर्यो भने अहिले तपाईँको चाहिँ काठमाडौँको रिङ रोडमा त त्यो त 6 लेनको बाटो छ नि त 205 होइन, त्यहाँको समाज र असनको मङ्गल बजारको समाज हेर्नुहोस् त, असनको समाज र मङ्गल बजारको समाज यस्तो युनाइट छ, संस्कृति यति चाहिँ रिच छ, धनी छ। अब त्यो तपाईँको चाहिँ रिङ रोड वरिपरिको त्यहाँ कुनै चाहिँ मान्छे एकअर्को घरमा चिनजान पनि छैन, सम्पर्क पनि छैन, एकदम सेल्फिसनेस छ। त्यसैले बाटो चौडा हुनु मात्रै विकास होइन क्या। त्यसैले हाम्रो चाहिँ के हो भन्दाखेरि व्यवस्थापन र मनोविज्ञानै त्यो धनी हुनु पऱ्यो। जस्तै कि अब हाम्रो धरानमा जुन जुन अब यो चाहिँ सहरी सडक भनौँ न, अब यो तलदेखि माथि गएको छ नि अब कोशी राजमार्ग भयो, अब अरू त सहरी सडक छ। अब त्यो बाटोहरू पनि पछि चाहिँ नि ठुलो भएको हेर्नुहोस्। अहिले त्यो पुतली बजारको बाटो पहिला त कति सानो थियो होइन, अहिले नै ठुलो भएको, बल्ल बल्ल अब नम्बरी जग्गा छ, त्यो प्रभुदाईको जग्गा मासतिर गरेर के गरेर अब कस्तो छ भने अब उहाँको घर अगाडि चाहिँ अलिकति खाली ठाउँ पनि छ होइन, अब त्यहाँ अलिकति यसो गरेको छ। अब प्रभुदाईकोमा त ती अब ड्रेन छ, त्यसैमा फुटपाथ छ, समस्या छ। त्यस कारणले हाम्रो चाहिँ चेतना के हुनु पर्यो भन्दाखेरि नागरिक समाजको पनि र तपाईँको चाहिँ स्थानीय सरकारको पनि प्रहरी प्रशासनको पनि कि हामीले अब भेहिकलहरू अब बजार आउँदा मोटरसाइकलमा गाडीमा आउनु जरुरी देख्दिनँ क्या म चाहिँ। धरानको जहाँबाट पनि सिटी सफारीमा आयौँ भने 25-30 रुपियाँ ल्याइदिन्छ हेर्नुहोस् होइन, त्यो हामीले प्रयोग गर्न सक्छौँ होइन। अब मोटरसाइकलमा आउने गर्ने पार्किङ गर्ने ठाउँ पनि छैन होइन, गर्ने पनि छैन, समस्या भइरहेको देख्छौँ। अब अर्को के हो भन्दाखेरि पार्किङ नहुँदा पनि हामीले खोज्यौँ, जस्तै कि भानुचोकदेखि छाता चोक, पुतली बजार उता यता तपाईँको के अरे रत्न रोडतिर कतातिर भित्र हाम्रो मुखमा चाहिँ घरहरू यसरी ट्याप्प छ दाँत जस्तो, पछाडि जग्गा पुरै खाली छ होइन। त्यो जग्गाहरू लिएर चाहिँ पार्किङहरू व्यवस्थापन गर्ने कि भन्ने सोच भएको थियो हाम्रो। यति ठाउँमा हामीले कुरा पनि गऱ्यौँ। अब त्यो पनि स्थानीय सरकारले गर्नु जरुरी छ पार्किङको व्यवस्थापन। अर्को हाम्रो मनोविज्ञान के हुनु पऱ्यो भने भानुचोक सपिङको लागि आउँदाखेरि अब आफ्नो 2 चक्के 4 चक्के नलिकन आउन म चाहिँ आग्रह गर्न चाहन्छु कि सिटी सफारीहरू छन् त्यो गर्नु पऱ्यो। अब नगरपालिका हुँदा मैले चाहिँ के गर्न खोजेको थिएँ भने सिटी सफारी र टेम्पोहरू नगरपालिकामा दर्ता गर भनेको थिएँ मैले, छलफल पनि गरेँ त्यो कम्पनीहरू संस्थाहरू र तपाईँको चाहिँ मधुसँग छलफल पनि भयो। उनीहरूलाई के आशंका भयो भने अब दर्ता गरेर चाहिँ हामीले कर तिराउनु भयो के के भयो कसो हो, अब सरकारी निकायले खोजी नीति गर्यो भने अलिकति तर्किन्छ नि, तर अहिले चाहिँ अब दर्ता भइरहेछ। त्यसले गर्दा के पनि भयो भने सिटी सफारी र टेम्पोको सङ्ख्या कति हो त धरानमा दर्ता भएका, त्यसलाई अब चाहिँ त्यो सङ्ख्या आइसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि स्टिकर लगाइदिएका छौँ नि हामी, धरानकोलाई पार्किङ गर्न दिने, धरानको बाहिरकोलाई चाहिँ अब त्यो पार्किङ गर्नु दिनु भएन, pick and drop फर्किनु पऱ्यो, उनीहरू लिएर आउँछ फर्किनु पऱ्यो अब होइन। त्यो खालको पनि हामीले एउटा कानुन गर्नु जरुरी छ। त्यो भइदियो भने अलिकति ट्राफिक चाहिँ ऊ पनि कम हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ हाम्रो हेराइ के हुन्छ भने यातायात व्यवसायहरूलाई अलिकति बढी हामी चाहिँ हेर्ने दृष्टिकोण हाम्रो अलिकति तपाईँको सकारात्मक भइसकेको छैन क्या मुलुकमा। जस्तो कि त्यो पक्षमा चाहिँ 3-4 पक्ष हुन्छ कि हामी, एउटा त सडक कतिको सुरक्षित छ भन्ने एउटा पक्ष हुने होइन, अर्को हाम्रो यात्रुहरूमा हामी नागरिकमा त्यो सचेतना छ कि छैन भन्ने कुरा हुने, अर्को तपाईँको चाहिँ यहाँ ट्राफिक सप्ताह कार्यक्रम मेकानिकल कुरा दुरुस्त छ कि छैन भन्ने कुरा भयो, अर्को तपाईँको चाहिँ चालक सहचालकको चाहिँ अवस्था के छ भन्ने, त्यसरी थुप्रै कम्पोनेन्ट मिलेर त्यहाँ काम गर्छ क्या। तर हामी के दिन्छौँ भन्दा यातायात व्यवसायले मात्रै तपाईँको चाहिँ आरोप लगाइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो कम्पोनेन्टहरू ठिक छ कि छैन, रोड सेफ्टी आफैमा रोड छ भने रोड मार्किङ छ कि छैन, रोडको उयोहरू छ कि छैन, त्यसको घुम्तीहरू गोलाइहरू पुग्छ पुग्दैन होइन। अब अघि विनयजीले भने जस्तो तपाईँको चाहिँ ठाउँ ठाउँमा रिफ्रेसमेन्ट सेन्टर छ कि छैन, शौच गर्ने ठाउँहरू छ कि छैन, त्यो कुराहरू हुन्छ। अनि हाम्रो नीतिले चाहिँ भन्यो, हाम्रो यातायात साथीले भन्नुभयो हिजो हामीले टाइम टाइम, अहिले पनि टाइम टाइममा छुट्छ क्या, 5 मिनट 7 मिनटमा होइन, 9 मिनटमा चाहिँ यहाँबाट चाहिँ 9 मिनट कि कति मिनटमा छुट्छ तपाईँको काँकडभित्ताको, विराटनगरको चाहिँ 7 मिनट 5 मिनट छुटिरहेको हुन्छ। यहाँबाट छुटेर के गर्नु, अर्को गाडी निक्लिन्छ अनि 1 मिनट 2 मिनट हुन्छ त्यो होइन। त्यस्तो समस्याहरू भइरहेको अवस्था, त्यस्तो खालको अवस्थाहरू भइरहेको छ।
9मा 3 छुट्छ नि, 3टा स्टेटबाट, एक ठाउँमा 9, एक ठाउँमा 7, एक ठाउँमा 5, 3वटा।
त्यसले गर्दाखेरि यो थुप्रै कम्पोनेन्टहरू मिल्यो भने मात्रै हामीले चाहिँ नि सम्पूर्ण कुरा गर्न सक्छौँ। तर हामीले चाहिँ निरन्तर गर्नुपर्ने चाहिँ एवेरनेस कार्यक्रम चाहिँ हो। म चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई नेतृत्व धन्यवाद पनि दिन चाहन्छु। स्कुलहरूमा गएर जुन मावि लेभलको 8, 9, 10, 11, 12 को विद्यार्थीहरू जुन हामीले एवेरनेस गर्छ त्यो चाहिँ गर्नु जरुरी छ। जस्तो कि अब अहिले के छ भन्दाखेरि म चाहिँ अब नगरपालिकामा त्यति बेला गर्न खोजेको थियो, त्यो हामीले चाहिँ गर्न सकेनौँ। स्कुल कलेजमा किन लानु पऱ्यो क्या बाइक क्या भन्छ क्या म, बाइक लानु जरुरी छैन भन्छु नि। स्कुल पढ्दै गरेछ, कलेज पढ्दै गरेछ 12सम्मकोलाई ठिक छ, ब्याचलर लेभलकोलाई लाँदा भयो। अब त्यो +2सम्मको त लाइसेन्स पनि कतिको निक्लेको हुँदैन। यो कुराहरूलाई हामीले चाहिँ अब चाहिँ ट्राफिक चाहिँ त्यो सचेतना कार्यक्रम हामीले त्यो पनि गर्नु पऱ्यो, स्थानीय सरकारले हामीले पनि भन्नु पऱ्यो क्या। अब मावि लेभलमा हामीले बाइक साइक स्कुटी लानु जरुरी छैन, उनीहरूलाई थाहा हुँदैन। उनीहरूलाई के मनोविज्ञान हुन्छ भने त्यो हिरोइजमको मात्रै थाहा हुन्छ क्या। मैले बाइक चाहिँ कसरी तपाईँको चाहिँ उडाउने, आवाज निक्लेको, मोडिफाई गरेको, उनीहरूको ध्यानै त्यहाँ हुन्छ। आफ्नो चाहिँ जिम्मेवारीप्रति त्यति ज्ञान हुँदैन उनीहरूलाई। तर म कति अलिकति हिरो जस्तो देखिन्छु, हिरोइजम कस्तो हुन्छ त्यो त ध्यान हुन्छ। त्यस कारण त्यो त तर्फ तपाईँको चाहिँ गइरहेको हुन्छ। त्यस कारण त्यो कुरा पनि हामीले गर्नु जरुरी छ। र अहिले चाहिँ धरानको सन्दर्भमा ट्राफिकले यो वान वे र ट्राफिक सप्ताहमा जुन एउटा सचेतना कार्यक्रम गर्नुभएको छ त्यो धन्यवादको पात्रै छ। तर जो तपाईँहरूलाई टास्क दिएको थियो चाहिँ प्रदेशले त्यो सबै कुरा हामीले गर्न सक्ने अवस्था अहिले रहँदैन। किन हामीले स्रोत पनि दिनु पऱ्यो, साधन पनि दियो, त्यो समय दिनुभयो। अब यहाँ त त्यो साथीहरू हुन्, यो असार तपाईँको चाहिँ यस्तो छ, पानी झरी छ, अहिले हाम्रो पानी पऱ्यो हामी सबै भेला हुन सकेनौँ, यो उपयुक्त समय पनि होइन। र सही समयमा अघि चाहिँ अब लायन्स क्लबले भन्नुभयो, हो धरानले भन्नुभयो, यातायात व्यवसायी पत्रकार साथीले भन्नुभयो, यो समय चाहिँ मिलाउनु पऱ्यो। त्यसमा चाहिँ मासमा हामीले कार्यक्रमहरू गर्नुपर्छ र सबैलाई चाहिँ जिम्मेवारी पनि दिने, नागरिकलाई, नागरिक समाजलाई, स्थानीय सरकारलाई, वडाहरूलाई, यातायात व्यवसायीलाई। अब चाहिँ टु विलर छ नि, अब चाहिँ तपाईँको मोटरसाइकल चालकलाई, अब तपाईँको चाहिँ स्कुटी चालकलाई पनि हामीले चाहिँ टिम बनाएर उहाँहरूलाई चाहिँ गर्नु पऱ्यो होइन। यहाँ अब चाहिँ इन्फिल्डर ग्रुप छ होइन, उहाँहरूबाटै हामीले सिकाउनु पऱ्यो क्या। इन्फिल्डर हुनु बित्तिकै कतिलाई चाहिँ त्यो साइलेन्सर बज्नै पर्छ भन्ने खालको छ होइन, कतिलाई त्यो इन्फिल्डर पनि त साउन्ड त कम छ नि, त्यसको चाहिँ ओरिजिनल त कम्पनीको त त्यत्रो साउन्ड हुँदैन होइन। त्यस कारण त्यो खालको अवेरनेसहरू गर्नु जरुरी छ। र हामीले के पनि गर्नु पऱ्यो भने हाम्रो यहाँको वस्तु स्थिति अनुसार, भूगोल अनुसार होइन, इटहरीको र यहाँको मिल्दैन, दुबी र इनहराको जो बाटो छ त्यहाँको मिल्दैन होइन। अब इटहरी त दुबी अब भित्री मधेसहरूमा के हुन्छ भन्दाखेरि तपाईँको पिच बनेको छ, गाडीको सङ्ख्या कम छ, के छ जताभावी तपाईँको चाहिँ चार के अरे त्यो चौपाया हिँडिदिन्छ, बिस्कुट चुकाइदिन्छ, त्यहाँ समस्या छ। हाम्रोमा यो समस्या छैन, किन हाम्रो भूगोल अनुसारको हामीले चाहिँ ट्राफिक सप्ताह कार्यक्रम, जस्तो कि तपाईँलाई माथिबाट तपाईँलाई त्यो दियो टास्क, यहाँ पनि हामीले के के गर्ने भनेर तपाईँले हप्ता दिन अगाडि छलफल गर्नुहोस् क्या। त्यो हप्ता दिन अगाडि छलफल गर्नुभयो भने स्थानीय लेभलमा हामीले के गर्छौँ, तपाईँलाई प्रदेशले पठाइदियो, समग्रमा पठाइदियो नि त। धरान केन्द्रित हामीले चाहिँ थप त्यहाँ चाहिँ के के गर्न सक्छौँ, यहाँको स्रोत साधन, यहाँको समस्या के छ, त्यो अनुसार हामीले गर्न सक्यौँ भने त्यो फ्रुटफुल हुनसक्छ। मैले यही सुझाव दिन चाहन्छु र अहिलेसम्मको चाहिँ कुराहरूमा चाहिँ सबै धन्यवादको पात्र हुनुहुन्छ। र अब अहिले चाहिँ जुन तपाईँको यो चाहिँ के अरे थप तपाईँको चाहिँ यो के अरे यो वान वेको कुराहरू छ होइन, अब हाम्रो के भन्छ भूगोल त्यस्तै छ। अब त्यसलाई वान वे गर्नु उपयुक्त छ भने त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो, नभए त्यसलाई व्यवस्थापन गरेर टु वे गर्न सकिन्छ भने त्यो ढङ्गको व्यवस्थापन गर्नु पऱ्यो। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यो पक्षमा चाहिँ म के भन्छु भने पक्ष विपक्ष भएर हामी छलफल गर्नु जरुरी छैन। पक्ष विपक्ष भयौँ भने फेरि त्यसमा चाहिँ विवाद आउँछ होइन। हामीले वान वे गर्न उपयुक्त छ कि छैन होइन, सम्भाव्यता छ कि छैन, त्यो ढङ्गले हेऱ्यौँ भने सबै कन्भिन्स हुन्छ। अब हामी व्यापारी मात्रै भएर हेऱ्यौँ होइन, त्यहाँको स्थानीयवासी मात्रै भएर हेऱ्यौँ, स्थानीय सरकार भएर हेऱ्यौँ र तपाईँको ट्राफिक भएर हेऱ्यौँ होइन, यात्रु मात्रै भएर हेऱ्यौँ हुँदैन।
यात्रा मात्रै भएर
हामीले चाहिँ हाम्रो भूगोल पनि हेर्नु पऱ्यो, सम्भावना छ छैन, सम्भावना छ भने गर्न पऱ्यो, लाग्नु पऱ्यो, मान्छे अभ्यास हुँदै जान्छ। सम्भावना छैन भने हामी जबरजस्ती गर्नु हुँदैन होइन। जस्तो कि अहिले साथीहरूले जो भन्नुभयो, मैले इन्जिनियरलाई भनेको थिएँ, त्यही मेरो पनि अफिस छ, वान वे नगर्दा पनि त्यो चाहिँ नि विष्णु मेमोरियल स्कुलमा यति विद्यार्थी, धरानभरिको सबैभन्दा बढी विद्यार्थी होला त्यहाँ। वान वे नहुँदा पनि त्यो स्कुल लाग्ने बेलामा र छुट्टी हुँदा यति जाम हुन्छ। अब अहिले वान वे गरेपछि त अब उताको सबै तपाईँको यता आयो। अनि मैले उहाँलाई के सिफारिस गरेको थिएँ भने, मैले पनि भन्थेँ होला त उहाँ मार्फत विष्णु मेमोरियलको स्कुलको चाहिँ नि वान वे हुँदा या नहुँदा उहाँहरूको तल्लोपट्टि पनि बाटो छ नि, त्यो वडा कार्यालय बाटो, सधैँ उहाँहरूले त्यो तल्लोपट्टिको बाटो चलाउनु हो भने सधैँ समस्या कम हुन्छ भन्ने लाग्छ मलाई होइन।
त्यो एकदम राम्रो कन्क्लुजन दिनुभयो तपाईँले।
त्यो पनि अस्ति मैले
तल्लो गेट हो।
तल्लो गेट होइन, उहाँलाई भनेको थिएँ, उहाँले भन्नुभयो होला, सेफ्टी पनि हुन्छ
सेफ्टी पनि छ नि, सेफ्टी पनि।
सेफ्टी पनि भयो बच्चाहरूको।
भन्ने लाग्छ।
सवारी चालकलाई मात्रै स्पेसल पनि गर्ने
त्यो चाहिँ नि कुरा छ। र अन्तमा चाहिँ यो चाहिँ अघि साथीले भन्नुभयो ट्राफिक सप्ताह मात्रै होइन, धरानमा 365 दिन नै हामी चाहिँ हातेमाली गरेर अगाडि हिँड्यौँ। यातायात व्यवसायहरू पनि सकारात्मक छन्, धरानको समाजै तपाईँको चाहिँ एकदम सकारात्मक छ नि। यहाँ त हामी सधैँ भन्छौँ नि, यहाँ त तपाईँको के छ भने आफै के गर्ने भनेर। अब यहाँ मेयर साहबको चाहिँ नि श्रमको कुरा त्यत्तिकै होइन नि, हिजो त्यो नि तपाईँको चाहिँ नि पञ्चायतकालदेखि श्रम त यहाँ भइरहेको नि, मेरो घरको अगाडिको बाटो हो जो अहिले त हामी चाहिँ नि रत्नमार्ग भन्छौँ, बुद्ध चौकको बाटो। त्यति बेलादेखि तपाईँको हामीले हाम्रो बाबुहरूले गिटी ढुङ्गा होइन दिएर हाम्रो लागेर त्यो आरटिओ रोड भन्छ क्या त्यो बाटो बन्यो हो। भनेपछि पञ्चायतकालदेखि नै श्रम संस्कृतिको कुरा थियो। झन् यो प्रजातन्त्र आइसकेपछि त त्यसले चाहिँ धरानमा त के छ भने सरकारले नै, नेपाल सरकारले नै धरान मोडल 40-60 भनेर सङ्घ संस्कृतिबाट भएको। नेपाल सरकारले धरान मोडल भनेर भनिहाल्यो। धरानमा तपाईँ किन भयो भन्दाखेरि यहाँको नागरिकहरू तपाईँको छ नि बेसी वैदेशिक रोजगारमा, अब विदेशको हेरेर हामीले बनाउनुपर्छ, आफै लाग्नुपर्छ भनेर गरे। त्यस कारण त्यो चाहिँ नि यो त उर्वर धरा ठाउँ हो। धरान चाहिँ पब्लिक प्राइभेट तपाईँको चाहिँ पार्टनरको लागि चाहिँ पब्लिकको सहभागिताको लागि चाहिँ। त्यस कारण यदि यस्तो कामहरूमा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। यो मनोविज्ञानबाट हामी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। हस् साथीहरू, धन्यवाद।
मैले एउटा लास्टमा समीक्षा एकदमै यहाँको अमूल्य सुझाव, यहाँको एकदमै राम्रो सुझाव आयो। ट्राफिक सप्ताहबाट जुन एउटा हामीले एचिभमेन्टहरू त्यस्तै धेरै कुराहरू आए। अब जस्तै हाम्रो यातायात व्यवस्थाबाट बिपी चोक हरेक कुराहरू बिपी चोकबाट खोल्ने कुरा आयो, सामान्यको ट्राफिक सप्ताह नभएको देशव्यापी त्यो चाहिँ 365 दिनेको कुराहरू पनि आए। प्लस यो दसैँ तिहारमा गर्दा अझ राम्रो हुने भन्ने कुरा पनि आए। र सबैभन्दा हाम्रो दुःख लाग्दो चाहिँ अब यहाँलाई यथार्थ चित्रण गरिदिनु है।
मैले फोन गरेको फोनै लागेन।
मैले अलिकति हाम्रो जनशक्ति तपाईँलाई अचम्म लाग्ला, यहाँ जम्मा 25 जना छौँ, 25 जनामा 12 जना इन्डोर हुन्छ, 12 जनाले धरान सुन्दर जिल्ला धानेको है।
हेलो, अघि फोन लागेन तिम्रो, तिमी कहाँ छौ
मैले अहिले त्यही भएर तपाईँहरूलाई तपाईँसँग साधन स्रोत के छ
अहिले? कहाँ छौ?
मलाई
छैन छैन
होइन?
कति अहिले जुन छ नि यो अहिले मलाई त
छैन।
त्यहाँ बुद्ध चोकमा मेरो घरमा छोडिदेऊ न, हुन्छ?
कस्तो मलाई फिल कस्तो हुन्छ भने केही न केही म एकछिन बस्दिनँ, म आफै फिल्डमा खटेको देख्नु होला, मलाई यस्तो गर्न मन लाग्छ नि, तर मसँग अहिले मेरो अवसर पनि अलिक कम भएकोले गर्दा मेरो नखटेको हल्लासाल लिएर हिँड्छु।
हजुर, त्यो एमसी क्याफेको अगाडि त्यो कोरियन रेस्टुरेन्ट छ नि सामजाङ,
म अहिले पनि त यहाँ सिधै अर्को दुईवटा प्रोग्राम भइरहेको मलाई गरिरहन मन लाग्छ है, तर जनशक्ति छैन मलाई।
होइन, त्यो दोकानमा देऊ न, हुन्छ, त्यो चिया दोकानमा।
त्यही अनुसारको मलाई जस्तै अफसर लेभलमा प्लान लेभलमा गर्ने मान्छेहरू भइदियो भने मलाई कति राम्रो हुन्थ्यो कि।
त्यो सामजाङको उतापट्टि किच्चीको रुखको सानो चिया दोकान छ नि घुम्ती,
एउटा अवसरले लिएर हिँड्नु परिरहेको छ कि कस्तो एकदम ऊ छ कि मैले जनशक्ति 12 जनाले मैले फिल्डमा खटाएको छु, ल कति हुन्छ जम्मा 12 जना, 25 जनामा इन्डोरकै 25 जनालाई होइन 5 जनालाई
त्यो सानो किच्चीको रुख मुनिको सानो चिया दोकान छ नि,
सर दरबन्दी कतिजना छ
हो त्यहाँ देऊ न ल।
जम्मा दरबन्दी हामी 25 जना, 25 जना, 25 जना कार्यरत छौँ। 25 जना इन्डोरमा हजुरको सञ्चार 2 जना, लेखा 2 जना, ड्राइभर, अनि भित्र गर्दा इन्डोरमै 12 जना छ, 12 जनाले धानेको छु, आफै एक्लै लागिरहेको छु कि। जस्तै अस्ति हजुर भने जस्तै विष्णु स्कुलमा होइन, यो धरानलाई नै विष्णु बाहिर त आफ्नो पोस्टले हेर्नुहुन्छ, पोस्टहरूले हेर्नुहुन्छ।
सुनसरी जिल्लाभरि बाह्र धरानलाई जम्मा कति सुनसरी जिल्ला?
सुनसरीमा टोटल 78 81 जना होइन।
81 जना।
अब यो धरानलाई त एक्सपेक्ट त धेरै हुन्छ नि त, धरानले एक्सपेक्ट धेरै गर्छ भने जस्तै अस्ति मैले एउटा राम्रो एउटा यहाँ एउटा क्लु पनि छ हजुरलाई, जस्तै
सर? अनि यो दरबन्दीको माग गर्न मिल्दैन?
2000 सवारी बराबर एकजना कर्तव्य हिजो हिसाब गरेको हिसाब
मैले
ए
होइन,
एउटा राम्रो एउटा यो 600 जना
कतिजना?
2000 गाडी बराबर
विद्यार्थी, विष्णु स्कुलको 600 जना विद्यार्थीलाई एकैचोटि 600 जना विद्यार्थीलाई
भाइ म त्यहाँ यसो कार्यक्रममा छु कि त्यहाँ भन, सुरु भयो,
अवेरनेस
अवेरनेस जुन यति राम्रो एक्टिभिटी भयो होइन, त्यो एउटा मलाई आफूलाई पनि एचिभमेन्ट भयो।
सुरु भयो, सुरु गर्दै गरेर म आउँछु ल। ल
अब मलाई यति मात्रै हो, धरान लगायत मेरो जिल्ला ट्राफिक प्रहरीमा अधिकतम मेरो एउटा म लगायत मेरो माताको युनिट इन्चार्जलाई पनि समेतलाई मैले के भनेको छु भने सबैभन्दा पहिलो मेरो शिक्षा नै के हो भएको छ भने मैले सुरुदेखि मिटिङहरूको पहिला सेफ्टी, आफू सेफ्टी, किन हामी बाटोमा छौँ, त्यसपछि बोली यति म पहिलो मेरो थोरै मैले अहिले पनि यहाँलाई म मिडियामा भन्छु सबैलाई सेफ्टी, किन हामी गाडी हुन्छ, कोही भर्खर सिकेको हुन्छ, कोही हरेक मापसी गरेको हुन्छ, या कोही मुडमा हुनुहुन्छ, पहिला सेफ्टी, त्यसपछि बोली।
हेलो, अँ
हामी 90 100मा 90 गर्छौँ, 1% बोली भयो गयो, त्यो जति नै गरे पनि गयो भने
अँ त्यहाँ देऊ न, तिलक अङ्कललाई दिनु ल।
हो
मेरो पहिल्यै मैले प्रत्येक धरानमा होस् चाहे मेरो जिल्ला ट्राफिकमा यति दुईवटालाई मैले पहिला फर्मुला आफू सेफ्टी, तल्लो सेफ्टी भएपछि अरूलाई म नियम पालन गराउन आउँछु भने अर्को चाहिँ के हो भने बोली वचन। यति बोली वचन सर सरी सर हजुर हेर्नु नि अब यस्तो छ हेर्नुहोस्, ट्राफिकमा तपाईँलाई क्षति हुन्छ र टाउको फुट्यो हेलमेट आउँदा हजुरलाई क्षति हुन्छ र नि त, हामीलाई त हुँदैन। पछि सबै मान्छे यो अस्ति हेलमेट लगाएर भनेको चाहिँ मान्छे त्यस्तो नमान्ने होइन, बोलीले मान्छे यति पावर छ भन्ने कुरा मैले फिल गरेँ, यहाँ आएर मैले फिल गरेँ।
अब
हुन त म अरू सेक्टरमा पनि म त्यति नै एउटा पिआर भएको कारण के हो भने बोलीले नै हो मलाई होइन, व्यवहारले नै हो। तर बोलीमा यस्तो दम छ, त्यही ठाउँमा अघि म सरले भन्नु कस्तो राम्रो थियो, चिट बोकेर हुँदैन। त्यही भएर मैले अवेरनेस यति मैले आर्मी स्कुलमा दिएँ, पुलिस स्कुलमा दिएँ, धेरै ठाउँमा दिइसकेँ मैले, यति दिएँ म त्यो चाहिँ जति सक्दो त्यो लेभललाई नै गरौँ भन्ने नै हो। मैले अहिले ट्राफिक सप्ताह यहाँले भने जस्तो हामीले पनि कुरा राख्यौँ, तर प्रदेश सरकारको आन्तरिक कुराले गर्दाखेरि हामीलाई यो टाइम मिट भयो। तर 3 दिन अगाडि आयो सेड्युल, अहिले उहाँले भने एक हप्ता अगाडि सरोकारसँग अझ राम्रो हुन्छ। अलिकति प्राविधिक कुरालाई त्यहाँ पनि हरेक होला होइन, त्यो निकायमा हरेक होला, तर आयो आउनु बित्तिकै मैले तुरन्त अझ धरान हाम्रो मिनिस्टर धरान तुरन्त तुरन्त तुरन्तै हामीले त्यो गर्नुपर्ने अवस्था आयो। एकदमै हो ट्राफिक सप्ताह विशेष गरी दसैँ तिहार र जुन बेलामा भिड, जुन मान्छेको प्रेसर, जुन यात्रुलाई चाहिने जुन जे सचेतना हो त्यसले दुर्घटना हाम्रो लास्टमा सबैभन्दा ठुलो कुरो भनेकै दुर्घटना कुनै कुनै गन्तव्य स्थलमा सही ठाउँमा त्यो यात्रुहरू या चालकहरू सही ठाउँमा पुग्नु र दुर्घटना नहोस्, सुरक्षा साथ धन जनको क्षति यति हो। लास्टमा निचोड यति हो। हामीले जति नै अवेरनेस प्रोग्राम जति नै भेग, तर यो म आफै अचम्म लाग्छ पहिला के भने भेग छ, भेग यो आफैमा भेग छ। केमा भेग छ भन्दाखेरि एउटा हामीले हेरेका छौँ कति फेसबुकमा अहिले अपडेट पनि छौँ, 18 वर्ष एउटा छोरालाई हुर्काउन लाग्छ, वयस्क बनाउन लाग्छ भने 18 सेकेन्डमा उसको लाइफ जान्छ नत्र जो। त्यो भएकोले गर्दा हामी यति अवेरनेस अहिले हामीले सकेसम्म हाम्रो टिमले अवेरनेस र धरानमा त अझ धरान लगायत सूचनामा त यहाँलाई म एउटा के अवगत चाहन्छु भने ट्राफिक तर्फबाट कसै पनि अप्रिय घटना नघटोस्, जाम नहोस्। जस्तो अहिले कुदर लाइनकै कुराहरू आएछ, कुदर लाइनमा हामीले ट्रायल बेसिसको रूपमा हेरेका छौँ। किन हेरेका छौँ भने धेरैको गुनासो छ, त्यसलाई व्यवस्था कसरी त्यो व्यवस्थापन गर्न खोजेको मात्रै हो। त्यसलाई यही अहिले तुरन्त हुन्छ भने चाहिँ व्यवस्थापन गर्न खोजेका छौँ। जस्तै अहिले दुई तिनवटा कुरा प्राविधिक कुराहरू आएको छ, जस्तै कुदर लाइन चोकमा जो आइनी चोकमा जुन एउटा टर्निङ गर्ने विषयमा आएको छ, बिच बिचमा किन आखिरमा जाम त जाम त भयो त्यसलाई होइन, अब यसलाई कसरी व्यवस्था बनाउनु, त्यसलाई अझै हामीले परिमार्जित गर्छ। जस्तै राँगा चोक लाने कि दुर्गा चोक लाने कि त्यहाँको असल फिडब्याक के हो, त्यसलाई परिमार्जित गरेर लान्छु। किन यो भित्री बाटो भएकोले यही हाइवेमा जस्तो जति प्रेसर हुन्छ त्यहाँ हुँदैन। त्यसलाई व्यवस्थापन गर्नलाई हामी यहाँहरूलाई पनि एउटा के भन्छ भने हाम्रो मिडिया सरहरूलाई पनि मैले अघि पनि रिक्वेस्ट गरेँ, हामीले सबै वर्ग क्षेत्रलाई एउटै यहाँ अघि सरले भन्नुभयो यात्रुलाई मात्रै नहेर्नु, पसललाई मात्रै पनि नहेर्नु, सबै वर्गलाई उचित के गर्दा चाहिँ बेटर हुन्छ त्यसले त्यही हामी निकासा गर्छौँ, पक्कै पनि गर्छौँ। एउटा पक्षलाई गऱ्यो भने त्यसले पक्कै पनि त्यसले लागू पनि हुनलाई कठिन हुन्छ र प्लस यसले विरोधाभास भएपछि त्यसले औचित्य प्रतिपुष्ट हुँदैन। त्यही भएर हामीले सबैलाई समेटेर के गर्दा बेटर हुन्छ हामी यो ट्रायल, किनभने हाम्रो जस्तै जति अहिले पहिला सुरुमा एक वर्ष अगाडि हामीले जुन चाहिँ वान वे जुन लागु त्यसले यसले राम्रो फिडब्याक आएको छ, एकदमै सहज पनि भएको। तर यो त भर्खर एक हप्ता भएको अवस्थाले यसलाई फेरि भित्री बाटो र हामीले साँगुरा बाटो भएकोले गर्दा यसलाई चाहिँ हामीले कसरी परिमार्जित गर्नु चाहिँ, कसरी व्यवस्थापन गर्नु चाहिँ त्यो कुराले हामीले सबै वर्गलाई हेरेर हामी गर्छौँ। र यहाँहरूको पनि फिडब्याक बुझिदिनु भयो, यहाँले पनि एउटा सबै क्षेत्रलाई समेटेर गर्नु, त्यसले पनि हामीलाई सबै टेवा पुग्छ भन्ने लाग्छ। अर्को कुरा हामी चाहिँ जनशक्तिको कुरा भयो, अब भवनको कुरा आयो सरले भन्यो, भवन पक्कै पनि यहाँ पहल भइरहेछ। भवनको लागि निकै मिटिङमा आफै पनि सक्रिय छु, सरहरू पनि हाम्रो नगरपालिकाको पूर्व मेयर सरहरू सबैजना सरोकार व्यक्ति हामी सरकार एकदमै सक्रिय भएको छ। यसलाई चाहिँ जसरी भन्छ एउटा ट्राफिकको आफ्नै भवन होस् भन्ने, धरानमै होस् भन्ने चाहना चाहिँ त्यसलाई अहिले म कन्टिन्यू गरिरहेको छु। हाम्रो अहिले डे बाई डे मिटिङ भइरहेछ होइन। त्यस्तै अब साइलेन्सर आवाज हो, अब मेरो दुईवटा अप्सन छ, दुईवटा मेरो टार्गेट। मैले अब यो धरानमा जति कार्यकाल अब जति बस्छु चाहे एक दिन नै के म सम्भव लास्ट दिनसम्म किन नहोस्, त्यसको म समय अवधिमा तोक्दिनँ। जस्तै हजुरले चाहिँ 2 वर्ष 1 वर्ष भन्ने हुँदैन, त्यो एउटा समय तोक्दिनँ। तर जति दिन बस्छु त्यसलाई दुईवटा अब मेरो मिसन दुईवटा छ। एउटा मिसन यो सिटी सभालाई प्रत्येकलाई लाइसेन्स बनाउने लाउने, प्रत्येकलाई अब यहाँ धेरै कमी छ लाइसेन्स बनाउने, 80% नै होला कमी, त्यसलाई अनिवार्य लाइसेन्स बनाउने, किन त्यो उहाँहरूलाई नै फाइदाको लागि फेरि हामीले टाइट गर्ने कि उहाँहरूलाई भोलि दुर्घटना भयो भने उहाँहरू केही पनि पाउनुहुन्न उहाँहरूले। त्यो भएकोले उहाँहरूलाई हामी अवेरनेस गरेर पहिला हामीले सेड्युल अलिकति के मिलाउँछौँ भने अब आएको 10 महिनासम्म भइसक्यो, त्यो 10 महिनाको भइसकेको कुरालाई पनि अब सबै अध्ययन गर्दाखेरि अब उहाँलाई फेरि अन्तिम चान्स एकचोटि ल अब तपाईँले एउटा हामी रोडमै निक्लिन्छौँ एउटा डायरी, ल अब तपाईँलाई एक हप्ता है अब त्योभन्दा त सकिनँ भनेर त्यसपछि हामी कारवाही सुरु गर्छौँ। पहिला सचेतन गराउँछौँ, त्यसपछि कारवाही सुरु गर्छौँ। एउटा त्यो एउटा छ। र साइलेन्सर मैले हामी नगरपालिकामा भन्छु, हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय हामी संयुक्त रूपमा र विभिन्न वडा अध्यक्षको टिएलओ सहित हामी अब यो जुन विशेष गरी यो हाम्रो आवाज आउने 10 बजे यो सम्बन्धित एउटा रेड एरिया जुन उहाँ त्यो साइलेन्सर कुदाउने एरियालाई हामीले फोकस पोइन्ट गरेर चाहिँ हामी त्यसलाई चाहिँ साइलेन्सरहरू एउटा अभियानै लाग्छौँ। अब म जति बस्छु, मैले भने मेरो कार्यकाल जति बस्छ मेरो अब अभियानै त्यही मेरो अब यो जस्तै लगभग वान वेको स्थिति भयो, यो भयो, अब यो दुईवटालाई चाहिँ मैले अलिकति दिएछ। र मेरो कन्टिन्यू भनेको चाहिँ स्कुल सचेतना कार्यक्रम चाहिँ म म्याक्सिमम् गर्छु। र अहिले संस्थाहरूले एकदमै राम्रो कुरा आएको छ, जस्तै हाम्रो लायन्स क्लबले त अहिले पनि यहाँ हामीलाई कति पकेटहरू दिनुभएको छ है, आफै सचेत भएर पकेट डायरी, कलम, कपी, यो एकदम हामी एकदम आभारी छौँ। योपट्टि चाहिँ एकदम आभार हो। धरानले हामीले त्यत्तिकै सपोर्ट, सर तपाईँलाई के चाहिन्छ, तपाईँले के गर्नुहुन्छ, हामी आभार छौँ। किन हामी आफै स्रोत साधनमा हामी सम्पन्न छैनौँ। यहाँले त्यस्तो फिल्डमा हामीले ब्याङ्कलाई सहकार गरौँ, ब्याङ्कले तर हामीलाई रेस्पोन्स गर्नु भएन। अब हामीले दुई तिनवटा जस्तै अहिले म यहाँ सरहरूले यहाँ अगाडि हुन्छ नि त, हाम्रो यो के अरे उसमा चाहिँ तपाईँको पुलिस स्कुलमा म्याक्सिमम त्यहाँ 1500 विद्यार्थीहरू छन्। त्यो आउँदाखेरि निकै त्यहाँनिर चाहिँ स्पिड पुग्दाखेरि त्यहाँनिर हामीले त्यो ऊ लाउँदैछौँ, के अरे त्यो के अरे त्यसलाई ब्यारिकेड लाउँदैछौँ र त्यसमा उहाँले आयोजक पनि खोज्दै हुनुहुन्छ र त्यहाँ जेब्रा क्रस पनि लाउँदै त्यहाँ हो, त्यहाँ दुई ठाउँमा लाउँदैछौँ। त्यो कुरा हजुरलाई म एउटा जानकारी गराउँछु। एउटा हजुरहरूकै एउटा के भन्छ त्यसलाई, के भन्छ त्यसलाई एउटा एडभर्टाइज गरेर लायन्स क्लब या होप धरानले गरेर त्यो गरिदिनु भयो भने राम्रो हुन्छ। यस्ता आउँछन्, हामीसँग आउँछन् र सहकार्य गरेर जति पनि हामी एकचोटि जस्तै पुतल लाइनमा कहाँनिर यहाँले भने त्यो गर्छौँ र पुतल लाइनलाई पनि अब अहिले हामीले अहिले भर्खरै यहाँ आउँदा त मिटिङ अहिले उद्योग व्यापार मिटिङ भइरहेको छ, मलाई उद्योग व्यापार सङ्घको अध्यक्षज्यूले पनि बोलाइरहनु भएको छ। हामी सकेसम्म ट्राफिकबाट अधिकतम फाइदा भने के हो भन्दा दुर्घटना हुनु भएन, कसैको जीव जान धन क्षति हुनु भएन, जाम हुनु भएन, यति हो। ट्राफिकको मेन काम भनेको दुर्घटनाबाट धन धनको क्षति हुनु पऱ्यो र जाम हुनु पऱ्यो, यति होइन। लास्टको निचोड चाहिँ यति हो। यसलाई आत्मसात गर्दै जति पनि यहाँले उठाउनुभएका कुराहरू जस्तै यात्रु तानातानको लागि अहिले मलाई कसले भन्नुभयो, यात्रु तानातानमा चाहिँ मैले सुरुमा एउटा यहाँलाई भिडियो पनि छ, म आएदेखिकै एउटा कस्तो सर्वका सबै व्यक्ति सचेत हुनै पर्ने रहेछ, एकजना मात्रै ट्राफिक हुँदैन रहेछ। मैले एकचोटि पहिला यहाँनिर त्यो एउटा मिस नेपाल जस्तै एउटा ऊ बनाइदिएको थिएँ, फेरि त्यसरी स्वयंसेवक जाकेट यस्तो खालको हेर्नु न यहाँ यतिसम्म अहिले दुई तिनवटा प्रवेश गर्दैछु। जस्तै अब यो जाकेट समेत मैले यतिसम्म आफ्नो खर्चमा यसरी स्वयंसेवक जाकेट बनाउँदा समेत भिड त हुनुहुन्छ आफै, त्यो हुँदा पनि अझै पनि त्यो केही मिसयुज पनि भएको अवस्था अझै पनि एउटा हामी त्यहाँ चाहिँ बस पार्कमा चाहिँ एउटा भोलिन्टियर हिसाबमा खटाएर हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ। त्यसपछि यात्रु तानातान भयो प्रोजेक्टको रूपमा स्कुलमा एकदमै यो एकदमै सानो रहेछ, यसलाई पक्कै पनि यो माथि सरकार व्यक्तिले पनि एकदमै चासो दिनुभएको यो केही लागु होला। तर हामी बसुन्जेल चाहिँ कानुनी पक्षमा विशेष गरी यो थ्योरिकल भन्दा म प्र्याक्टिकल गर्छु। त्यो विशेष स्कुलको मैले पढाए हुँदैन सर, मैले प्रस्ताव लगाएको तपाईँ फिल्डमै आउनुहोस्, म फिल्डमै भन्नुहुन्छ उहाँ यति एचिभमेन्ट हुनुभयो नि त होइन, एचिभमेन्ट हो। त्यो कुरा जबसम्म फिल्डमा आउँदैन तबसम्म केही कुरो हुनेवाला छैन। त्यस्तै अर्को हजुरको सवारी साधनको ज्ञान पाठ्यक्रममा भइहाल्यो। अब यो हतार त कुरै नगरौँ, हतार त यो हाम्रो नेपालीले जस्तो हतार त कसैलाई पनि हुँदैन है, किनभने अघि जुन हजुरले यति हतार हुन्छ गर्न केही पनि हुँदैन, त्यो कुरा छ जेब्रा क्रस छ। र यो यति भन्दै मैले यहाँलाई चाहिँ जुन यहाँहरू आइदिनु भयो एकदमै हाम्रो ट्राफिकलाई एउटा राम्रोसँगले एउटा कोअपरेट हिसाबले एउटा सुझाव दिने हिसाबले एउटा हटली जुन आइदिनु भयो यहाँको सुझावलाई एकदमै हामी आत्मसात गरेर सक्नेसम्म अधिकतम जुन धरान लगायत सुनसरी जिल्लामा हामी चाहिँ ट्राफिकलाई मजबुत र हामी विवाद रहित दिने। हाम्रो चाहिँ के भन्दाखेरि 99% राम्रो काम हुन्छ, 1% चाहिँ विवाद भयो भने त्यसको अर्थ हुँदैन। त्यही भएर पनि अझै स्टाफलाई के गरिरहेको छु भने मेरो जो त्यस्ता खालको स्टाफलाई कोही बेला मैले चेन्ज गरिरहेको छु, किनभने उसलाई पहिला सुधारेको छु, सुधार्ने भयो भने त्यसलाई समय उसलाई तालिम दिनुपर्ने हो कि उसलाई कहाँनिर अपडेट छ त्यो हिसाबले गर्दा सबैभन्दा हामी जतिसुकै काम गर्दा हाम्रो बोलीले चाहिँ प्रभाव पर्ने भएकोले गर्दाखेरि हामीले अहिले जुन हाम्रो ट्राफिकको यहाँभित्र भएको टिम छ त्यो टिमले सके समस्या त्यो अवलम्बन गरेर अहिले त्यही भएर पनि हामी सक्सेस भएको छौँ। यहाँहरूको सुझावलाई पनि गरेको भएकोले गर्दा यसलाई नै अब ट्राफिक सप्ताह मात्रै नभनेर हरेक ट्राफिक डे मनाएर है अधिकतम गर्ने हाम्रो इच्छा हो। र यसलाई यो यति भन्दै मैले आफ्नो यहाँहरू।
एउटा सुभाष सर, एउटा।